यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँहरूले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर, विप्लव समूह भनेर यहाँहरू परिचित हुनुहुन्छ। यहाँहरूको गतिविधिहरू के कस्तो छ अलिकति बताइदिनुहोस् न।
पहिलो कुरा त यो नेपाल कम्युनिस्ट पार्टी हो र यसको नेतृत्व नेत्र विक्रमचन्द विप्लवले गर्नुभएको छ र यसलाई समूह भनेर जसरी होच्याइने गरिएको छ नि, त्यो कुरालाई हामीले अस्वीकार गर्छौँ। यो एउटा राजनैतिक जिम्मेवार पार्टी हो नेपालको चाहिँ सन्दर्भमा र हामी जनजागरण अभियान लिएर जनताको बिचमा गइराखेका छौँ। जनजागरण यस कारणले जरुरी छ कि मानिसहरूलाई अहिलेको जो नयाँ राज्य व्यवस्था आएको छ यसले केही गरिहाल्छ कि भइहाल्छ कि भन्ने भ्रम पर्न गएको छ। त्यो असत्य कुरा हो, सही कुरा होइन। किनकि जनताहरूको मुक्ति नभइकन, राष्ट्रको मुक्ति नभइकन जनताले केही पनि पाउँदैन व्यवहार त। त्यस कारणले जनतामा एउटा जागरण आवश्यक छ। त्यही भएर जनजागरण अभियान लिएर हामी देशव्यापी जनताको बिचमा छौँ। अहिले जनजागरणका गतिविधि भइराखेका छन्।
यो जनजागरण भनेको चाहिँ कस्तो हो अलिकति बताइदिनुहोस् न।
मैले त्यही अघि पनि भने नि, जनजागरण भनेको जनतालाई जागृत गर्ने कुरा हो, होइन? कहाँनिर जागरण चाहियो जनतालाई भने जनतालाई एउटा भ्रम पर्यो। लामो समय जनताले एउटा आफ्नो मुक्ति, स्वतन्त्रता, समृद्धिको लागि सङ्घर्ष गर्दै आएको छ जनताहरू, नेपाली जनताहरू। र पछिल्लो चरणमा माओवादीले त्यसको नेतृत्व गर्यो। माओवादी जनयुद्ध मार्फत जनताले ठुलो त्याग, तपस्या, बलिदान गर्यो र आशा के गरेको थियो, अपेक्षा के गरेको थियो भने हाम्रो जीवनमा परिवर्तन हुन्छ, राष्ट्र चाहिँ स्वाधीन हुन्छ, राष्ट्रको जीवनमा परिवर्तन आउँछ, यस्तो अपेक्षा गरेको थियो। तर त्यो न्यूनतम पनि पुरा भएन, हैन। त्यसो भएको हुनाले एकातिर त्यो यथार्थता छ, अर्कोतिर चाहिँ मलाई के छ भन्दाखेरि परिवर्तन भयो, गणतन्त्र आयो, हैन, नयाँ व्यवस्था हो यो, सङ्घीय व्यवस्था आयो, यो समावेशी समानुपातिक भयो यहाँ भन्ने खालको चाहिँ एउटा भ्रम पनि गइरहेछ। त्यसैले गर्दाखेरि चाहिँ जनतामा एउटा वास्तविक कुरा, सत्य कुरा मलाई बुझाउनको लागि यो जनजागरण अभियान चाहिँ अथवा यो कार्यक्रम आवश्यक बनेको हो।
लोकतान्त्रिक गणतन्त्र पनि आइसक्यो, धर्मनिरपेक्षता पनि आइसक्यो, राजतन्त्र गइसक्यो, अब के का लागि आन्दोलन त?
हो, त्यहीँनिर चाहिँ मलाई किन जो तपाईँले जे प्रश्न गर्नुभयो जनतालाई पनि यस्तो लागिरहेको छ, तर त्यो वास्तविकता होइन।
बुझाइदिनुहोस् न त।
त्यही त, क्रान्ति चाहिँ मलाई अधुरो छ, अपुरो छ, होइन। परिवर्तनको चाहिँ मलाई के भन्दाखेरि अभियान अधुरो र अपुरो छ। त्यसलाई अर्को भाषामा भन्दाखेरि, ठोस रूपमा भन्दाखेरि देशले हाम्रो स्वाधीनता प्राप्त गर्नुपर्ने, स्वतन्त्रता प्राप्त गर्नुपर्ने, यो 7 साल वरिपरिदेखि नै, अझ सुगौली सन्धिदेखि नै नेपाल अर्ध औपनिवेशिक देश हो र अहिले नव औपनिवेशिक बनेको छ, हैन। विश्व साम्राज्यवाद, भारतीय अमेरिकी साम्राज्यवादको चाहिँ मतलब नव औपनिवेशिक देश हो नेपाल। यसबाट पूर्ण स्वतन्त्र नभइकन मतलब के भन्दाखेरि कुनै समृद्धि हुँदैन देशमा। त्यस्तै गरेर एउटा साम्राज्यवादी शोषण, उत्तर साम्राज्यवादी शोषण र सामन्तवादी शोषणमा जनता छ, चाहिँ उत्पीडनमा जनता छ। जनतालाई त्यसबाट मुक्त नगरिकन जनताको जीवनमा कुनै परिवर्तन हुँदैन। यो 7 साल वरिपरिबाट सुरु भएको आन्दोलनको न्यूनतम लक्ष्य उद्देश्य पनि देश मुक्त गर्नु, जनतालाई चाहिँ मतलब अधिकार सम्पन्न गर्नु थियो। पछिल्लो चरणमा नेपाली काङ्ग्रेसले त्यो चाहिँ अभिभारा कार्यभार पुरा गर्न नसकेपछि कम्युनिस्टहरूले प्रयास गरे, प्रयत्न गरे, कम्युनिस्टहरूले पनि सकेनन् चाहिँ। झापालीहरूले चाहिँ कोसिस गरे, पछिल्लो माओवादीले चाहिँ मतलब के भन्दाखेरि जनयुद्ध मार्फत कोसिस गर्यो, तर त्यो सफल भएन। त्यसैले अधुरो क्रान्ति, अपुरो क्रान्तिको कारणले मतलब के भन्दाखेरि फेरि आन्दोलन आवश्यक बनेको, फेरि क्रान्ति आवश्यक बनेको। मैले भनेको पनि छु कि परिवर्तनको क्रान्तिको चाहिँ मतलब के भन्दाखेरि विकल्प सुधार चाहिँ होइन, सम्झौता चाहिँ होइन। सम्झौता, सुधार क्रान्तिको प्रक्रियामा आवश्यकता होलान्, तर त्यसको विकल्प चाहिँ मतलब होइन। किनकि क्रान्तिको एजेन्डा, जनताको एजेन्डा, राष्ट्रको एजेन्डा जस्ताका तस्तै छन्, ती पुरा भएका छैनन्। त्यसैले फेरि आन्दोलन आवश्यक छ, फेरि क्रान्ति आवश्यक छ।
फेरि क्रान्ति गर्नुहुन्छ यहाँहरूले, फेरि आन्दोलन गर्नुहुन्छ, परिवर्तन ल्याउने चाहिँ के हो, यहाँको एजेन्डा के हो?
होइन, यहाँनिर चाहिँ मतलब के छ भने एउटा अहिले भ्रम एकदमै के दिएको छ भने पटक पटक क्रान्ति भयो अथवा आन्दोलन भयो, राजनैतिक चाहिँ मतलब परिवर्तन भयो, यो आर्थिक परिवर्तन नभएको हुनाले यस्तो स्थायित्व भएन। त्यसैले आर्थिक परिवर्तन अथवा आर्थिक क्रान्ति गर्नु पर्यो, आत्मनिर्भर हुने दिशातिर जानु पर्यो, हैन, आत्मनिर्भर हुनु पर्यो देश भनेर भन्दाखेरि अहिलेको राज्यले अथवा राज्यमा बसेका पार्टीहरूले मानिसहरूलाई सजिलै भ्रम पर्ने स्थिति देखिन्छ। तर त्यो सही कुरा होइन। आर्थिक क्रान्ति, आर्थिक समृद्धि, स्थायित्व जनताको कारणले चाहिँ मतलब नआएको होइन नि, जनताले त सधैँ त्यो चाहने हो। जनताले परिवर्तन चाहन्छ, विकास, समृद्धि, स्वतन्त्रता जनताले सधैँ त्यो चाहन्छ, आफ्नो चाहिँ अधिकार चाहिँ चाहन्छ जनताले। तर के कारणले भएन त त्यो भन्दाखेरि मूलभूत रूपमा गलत राजनीति, किनकि सम्पूर्ण नीतिको चाहिँ मतलब के भन्दा मूल नीति हो नि राजनीति, र राजनीति नै सही नभएको कारणले यो सम्पूर्ण कुरा चाहिँ मतलब के भन्दाखेरि भइरहेको छ भन्ने हाम्रो तर्क हो। त्यसो भएको हुनाले चाहिँ मतलब के हो भने हामीले राजनीतिक क्रान्ति नै पुरा भएको छैन। अहिलेको सापेक्षिक, अहिलेको विश्वव्यापी जो भूमण्डलीकरण हैन, वित्तीय पुँजी अथवा मतलब के भन्दाखेरि यो उत्तर साम्राज्यवादी चाहिँ जो भूमण्डलीकृत छ हैन, एउटा निगम पुँजीको चाहिँ जो दबदबा छ हैन, अथवा विश्व व्यापार सङ्गठन, विश्व बैङ्कको चाहिँ मतलब जुन चाहिँ डोमिनेसन छ, यसमा सापेक्षिक ढङ्गले चाहिँ मतलब के भन्दाखेरि तपाईँले राष्ट्रिय अडान, राष्ट्रिय स्वाधीनता प्राप्त गर्नु भएन भने कहाँ समृद्धि सम्भव छ? एक। दुई नम्बर कुरा, जनता चाहिँ यसमा एकताबद्ध भएर जनताहरू चाहिँ मतलब के भन्दाखेरिले आफ्नो अधिकार चाहिँ उपयोग गर्न पाएन, न्यूनतम अधिकार। यहाँ त नेपालमा कस्तो यत्रो लडेर परिवर्तन भएर भनेर एकातिर भनिएछ, अर्कोतिर बोल्ने अधिकार पनि त छैन। यहाँ तपाईँको चुनाव ताका चाहिँ मतलब के भन्दाखेरि कङ्ग्रेसहरूले के भन्यो, समाजवादको कुरा गर्ने भन्छ, कम्युनिस्टको कुरा गर्ने, समाजवादको कुरा, समाजवादको कुरै गर्न नमिल्ने चाहिँ मतलब के कस्तो लोकतन्त्र हो? अब अहिलेको चाहिँ मतलब सामाजिक दलाल पुँजीवाद भन्छौँ हामी यसलाई। अहिले जो नक्कली कम्युनिस्ट पार्टी छ त्यसलाई, अथवा एमाले र माके मिलेर चाहिँ कम्युनिस्ट पार्टी जो बनेको छ यसलाई सामाजिक दलाल पुँजीवाद भन्छौँ राजनीतिक रूपमा हामीले। यो सामाजिक दलाल पुँजीवादले चाहिँ मतलब के भन्छ भन्दाखेरि कहाँ अहिले क्रान्तिको कुरा गरेर हुन्छ, कोसँग गर्ने क्रान्ति, के क्रान्ति गर्ने, किन क्रान्ति गर्ने, हैन? क्रान्ति गर्ने मानौ कि उनीहरूको चाहिँ मतलब निजी कुरा हो चाहिँ, हैन, निश्चित मतलब नेताहरूको व्यक्तिगत कुरा हो, त्यस्तो होइन नि त। क्रान्ति भनेको त एउटा सामाजिक प्रक्रिया हो, हैन? एउटा समाज चाहिँ मतलब भन्दाखेरि परिवर्तनको लागि, समाजको चाहिँ एउटा प्रगतिको लागि अनिवार्य प्रक्रिया हो नि। कोही व्यक्तिले चाहँदैमा हुने, नचाहँदैमा नहुने भन्ने होइन। त्यसो भएको हुनाले चाहिँ मतलब के हो भने यो लोकतन्त्र, अहिले गणतन्त्र जे भनिएको छ, यो वास्तवमा राष्ट्र र जनताको चाहिँ खिलाफमा छ, विरुद्धमा छ। यो कुरा हामीले चाहिँ मतलब तपाईँहरू मार्फत र हामी आफै पनि यो बुझाउन चाहन्छौँ जनतालाई। र जब जनताले बुझ्छ नि सही कुरा, तब त्यसपछि मतलब नयाँ क्रान्ति हुन्छ, क्रान्ति आउँछ।
सरले नेपालको स्वाधीनता, हामीले पूर्ण रूपमा स्वाधीनता पाइरहेको छैनौँ, हाम्रो मुलुक स्वाधीन होइन भनेर भर्खरै बताउनु भयो। कहाँबाट खतरा छ, हामी कसरी स्वाधीन छैनौँ?
होइन, अहिलेको साम्राज्यवादीहरूले जे नीति बनाएको छ नि, अर्थनीति, राजनीति, होइन, खुला बजार अर्थतन्त्र भन्छ उनीहरूले, होइन, त्यो भनेको चाहिँ मतलब के हो भने कि तेस्रो विश्वका देशहरू अथवा मतलब विकास उन्मुख देशहरू, पिछडिएका देशहरूमा मतलब के भन्दाखेरि शोषणमा आधारित उनीहरूको चाहिँ मतलब अभियान, आर्थिक अभियान, राजनीतिक अभियान खुलमखुला चल्न पाउनुपर्छ र तिनी विशुद्ध उनीहरूले उत्पादन गरेका चाहिँ वस्तुहरूको बजारमा परिणत गर्नुपर्छ भन्ने चाहिँ मतलब के भन्दाखेरि नीति छ उनीहरूको, होइन। त्यो नीतिले गर्दाखेरि चाहिँ मतलब के छ भन्दाखेरि त्यसलाई अहिलेको विश्वव्यापी रूपमा चाहिँ सबै देशहरूले फलो गरिरहेको छ, होइन, पछ्याइरहेको छ। र जसले चाहिँ मतलब त्यसको काउन्टर गरेको छ अथवा प्रतिवाद गरेको छ ती देशहरूले सापेक्षिक चाहिँ मतलब के भन्दाखेरि प्रगति पनि गरेको छ, होइन। त्यसो भएको हुनाले चाहिँ मतलब के भन्दाखेरि ठ्याक्कै यो वा त्यो देशभन्दा विश्वव्यापी रूपमा अहिले साम्राज्यवादको प्रतिनिधित्व नेतृत्व अमेरिकाले नै गर्छ। दक्षिण एसियामा आउँदाखेरि त्यसलाई फलो चाहिँ मतलब भारतले गर्छ चाहिँ, होइन। भारतलाई पनि हामीले विस्तारवाद भन्ने चलन थियो नि नेपालमा, हामीले अहिले साम्राज्यवाद भनेका छौँ त्यसलाई पनि, किनकि देशै खाइसक्यो त भारतले पनि। त्यसैले गर्दाखेरि चाहिँ मतलब के भन्दाखेरि ठोस रूपमा तपाईँले गरेको प्रश्नको उत्तर दिँदाखेरि अमेरिकी साम्राज्यवाद र भारतीय साम्राज्यवादबाट हाम्रो नेपाललाई खतरा छ। त्यसमा युरोपियनहरू पनि मिसिएका छन् अहिले पछिल्लो चरणमा।
यहाँहरूको शत्रु त अमेरिकन, युरोपियन र भारतीयहरू रहेछन् नि त।
होइन, त्यो सम्पूर्ण युरोपियन, भारतीय र अमेरिकन होइनन्। त्यहाँ चलिरहेको जो सिस्टम छ अथवा त्यहाँ जुन चाहिँ विचारले नेतृत्व गाइड गरिरहेको छ, जुन दर्शनले गाइड गरिरहेको छ, त्यसले विश्वलाई कहाँ चाहिँ मतलब के भन्दा शान्ति दिएको छ, कहाँ समृद्धि दिएको छ, कहाँ चाहिँ मुक्ति दिएको छ, होइन, उत्पीडन दिएको छ, त्यसले चाहिँ मतलब दमन दिएको छ, हिंसा दिएको छ, युद्ध दिएको छ, गरिबी दिएको छ। त्यस कारणले गर्दा त्यो त सम्पूर्ण जनताको, विश्वभरिका जनताको दुश्मन हो नि त्यो सिस्टम चाहिँ। र त्यो चाहिँ मतलब त्यसलाई रोक्नको लागि अथवा त्यसको रक्षा गर्नको लागि चाहिँ मतलब सम्पूर्ण मतलब अमेरिकाले 600-700 अमेरिकी डलर चाहिँ मतलब के भन्दाखेरि रक्षा बजेट छुट्याउँछ। तपाईँले अनुमान गर्नुहोस् चाहिँ मतलब के भन्दाखेरि कैयौँ देशको चाहिँ मतलब के भन्दाखेरि कुल बजेटभन्दा धेरै छ चाहिँ उसको। त्यो किन चाहियो? तपाईँ आणविक चाहिँ अस्त्र, आणविक हतियारमा चाहिँ मतलब टिकेर अनि शान्ति मानवाधिकारको कुरा गर्ने, तर दिनदिनै मान्छे मरिरहेको छ नि, अशान्ति छ नि विश्वभरि, दिनदिनै गरिबीको कारणले कति आत्महत्या गरेर मरिरहेको छ। र अहिले हाम्रो देशको चाहिँ हविगत हेर्नुहोस् त, हाम्रो सबै युवाहरू चाहिँ विदेशमा आधुनिक दास बन्न बाध्य छ। त्यो रहरले गइरहेछ विदेशमा, अथवा रहर छ त्यहाँ। अहिलेको चाहिँ मतलब के भन्दाखेरि यो दासता लादेर प्राप्त गरिने समृद्धि त्यो समृद्धि होइन चाहिँ। आणविक अस्त्रको चाहिँ मतलब बलमा चाहिँ के अरे प्राप्त गरिने समृद्धि समृद्धि होइन, त्यो मानवाधिकार मानवाधिकार होइन, लोकतन्त्र लोकतन्त्र होइन, त्यो मतलब नक्कली कुरा हो, झुट कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ मतलब के भन्दाखेरि सबै युरोपियनहरू, अमेरिकनहरू, मतलब के भन्दाखेरि भारतीयहरू हाम्रो दुश्मन होइन। यो सिस्टम जो छ होइन, जो चाहिँ मतलब राज्य व्यवस्था छ, राज्य प्रणाली छ, सामाजिक प्रणाली छ, उनीहरूको चाहिँ मतलब चाहिँ जुन खालको चाहिँ दर्शन छ, अहिले कहाँ भगवान लिएर आएछ नि उनीहरू चाहिँ, हुँदै नभएको भगवान चाहिँ तपाईँको त्यो त एउटा सङ्कट देखिन्छ नि उनीहरूको। त्यसो भएको हुनाले के भन्दाखेरि त्यो सम्पूर्ण जनताको, खास गरी तेस्रो विश्वका जनता, तेस्रो राष्ट्रका चाहिँ जनताहरू र विश्वभरिका राष्ट्रका चाहिँ मतलब के भन्दाखेरि जनताको मतलब दुश्मन हो अहिलेको सिस्टम चाहिँ। र यसबाट मुक्ति खोजिरहेछ, स्वतन्त्रता खोजिरहेछ। र त्यो कुरालाई मध्यनजर गरेर हामीले विश्वव्यापी रूपमा पनि सोच्नुपर्छ, नेपालको बारेमा पनि सोच्नुपर्छ भनेर मतलब हामी विचार गरिरहेका छौँ।
अलिकति करेन्ट पोलिटिकल सिनारीको बारेमा कुरा गरौँ। भर्खर संविधान बनेको छ, यो संविधान चाहिँ केही मान्छेहरूले चाहिँ विदेशीले बनाइदिएको संविधान पनि भन्ने गर्नुभएको छ। त्यस पछाडि हजुरले नै भन्नुभयो विदेशी अर्थनीति, पोलिटिकल नीति विभिन्न कारणले गर्दाखेरि रक्षा, अमेरिकाको रक्षा बजेटहरू लगायतको कारणले गर्दाखेरि हामी चाहिँ उपनिवेशिक राष्ट्र हुन पुगिरहेका छौँ।
हो,
अब यहाँले बताइदिनुहोस्, यहाँहरूको युद्ध चाहिँ, यहाँहरूको आन्दोलन चाहिँ यहाँको अहिले भइरहेका शासकको विरुद्ध हो कि विदेशी शक्तिको विरुद्ध हो?
होइन, मूलभूत रूपमा नेपाली शासक जो दलाल आएको छ, दलाल पुँजीवाद भनेका छौँ हामीले, यो दलाल पुँजीवादी राज्य शासक चाहिँ हाम्रो नेपाली जनताको प्रमुख दुश्मन हो। र विश्वव्यापी रूपमा पनि प्रमुख अन्तर्विरोध चाहिँ मतलब कहाँनिर छ भन्दाखेरि तेस्रो विश्वका राष्ट्र र साम्राज्यवादी शक्तिको बिचको चाहिँ मतलब अन्तर्विरोध, मुख्य अन्तर्विरोध भनेका छौँ हामीले। तेस्रो विश्वलाई चाहिँ मतलब होइन साम्राज्यवादीले आफ्नो अर्थनीति अथवा राजनीति र सुरक्षा नीति मार्फत चाहिँ शोषण गरिरहेको छ। र आज हिजो आज मात्रै मतलब जो ट्रम्प र चाहिँ मतलब के अरे उनको बिचमा चाहिँ किम जोङ उनको बिचमा चाहिँ जो वार्ता भयो र यसबाट अलिकति साम्राज्यवादीहरू अलिकति उत्साहित भएको पनि हुनसक्छ, तर त्यो उत्साहित हुनुपर्ने कुनै मतलब के भन्दाखेरि कारण छैन। तपाईँको स्थिति त उल्टियो नि एक हिसाबले। ट्रम्पले के अरे निशस्त्रीकरणको चाहिँ एजेन्डा अगाडि बढाए, उनले चाहिँ मतलब दिगो शान्ति भने, चीनले आधारभूत शान्ति भन्यो। त्यो अशान्तिको कारण चाहिँ पत्ता लगाएर शान्तिको माग गरेपछि पो शान्ति हुन्छ त, होइन? त्यसो भएको हुनाले मतलब उन र ट्रम्पको बिचको सहमति, सम्झौता अथवा जे चाहिँ मतलब वार्ता भयो त्यसले पनि मतलब के देखाउँछ भने विश्वमा अशान्तिको कारण साम्राज्यवाद हो। कोरिया पनि मतलब के भन्दाखेरि होइन र कम्युनिस्टहरू त हुँदै होइन भन्ने कुरा चाहिँ मतलब के भन्दाखेरि देखाउँछ। त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय यति मैले चाहिँ मतलब के भन्दाखेरि थपेर देशमा हाम्रो चाहिँ मतलब प्रमुख अन्तर्विरोध भनेको दलाल पुँजीवादसँग, दलाल प्रवृत्तिसँग नेपाली जनताको, नेपाल राष्ट्रको मुख्य अन्तर्विरोध हो र नेपाली क्रान्तिले हल गर्नुपर्ने यो अन्तर्विरोधलाई, यो समाधान गर्नुपर्ने यो अन्तर्विरोधलाई हो। किनकि तपाईँको यहाँ हामीले पछिल्लो चरणमा कुनै संस्था विशेष दुश्मन भनेका छैनौँ, कुनै पार्टी विशेष दुश्मन भनेका छैनौँ। नेपालमा जो दलाल प्रवृत्ति आयो, यो दलाल प्रवृत्तिले देशलाई चाहिँ उँभो लाउँदैन अथवा प्रगतिको बाधक भनेको यो दलाल प्रवृत्ति र न्यूनतम स्वाभिमान र इमान्दारसहित बाँच्ने चाहिँ नागरिकको लागि ठाउँै नहोला जस्तो स्थिति, निस्सासिएर चाहिँ बाँच्नुपर्ने स्थिति नेपालको बनिरहेको छ। तपाईँले पनि मलाई त्यो फिल गर्नुभएको होला। त्यसो भएको हुनाले चाहिँ मलाई के हो भने यो स्थितिमा कसरी चाहिँ तपाईँको प्रगति हुन्छ, देशको समृद्धि हुन्छ। र यहाँ चाहिँ मलाई के भन्दाखेरि 15 दिनभित्र चाहिँ मलाई 3 चोटि होइन महँगी बढ्छ, नागरिकहरू बोल्न चाहिँ मलाई सक्दैन होइन, भ्रष्टाचार चाहिँ दिनदहाड चाहिँ मलाई खुलमखुला भ्रष्टाचार हुन्छ, मलाई के भन्दाखेरि बोल्न सक्दैन होइन। र यहाँ त बोल्ने गरिदिने चाहियो नि त चाहिँ तपाईँको जनता त स्वत त्यसको पक्षमा छ नि, भ्रष्टाचारको पक्षमा हुन्छ जनता छैन नि त।
त्यसको विरुद्धमा छ नि। देश बेचिँदाखेरि अथवा नव औपनिवेशिक देश छ, दासको पनि दास बन्नुपर्ने चाहिँ यो नियति जनताले चाहिँ मतलब जो भोगिरहेको छ, यो चाहिँ स्वीकार्य छैन नि जनतालाई।
एउटा कुरा बताइदिनुहोस्, यो कम्युनिस्ट फिलोसफीमा चाहिँ के भन्ने गरिन्छ भने यो समाज चाहिँ वर्गविहीन सोसाइटी बनाउने, वर्गविहीन समाज बनाउने भन्ने कुरा छ। यहाँहरूले चाहिँ नेपालको सोसाइटीमा, नेपालको समाजमा चाहिँ कस्तो खालको वर्ग देखिरहनु भएको छ?
होइन, यो त विश्वव्यापी कुरा हो र नेपाली समाजको चाहिँ सन्दर्भमा पनि कुरा गर्दाखेरि एकदम सरल भाषामा भन्दाखेरि धनी र गरिब दुई वर्ग होइन, र धनी र गरिब चाहिँ मतलब हुनुको कारणले नै युद्ध हुन्छ, अशान्ति हुन्छ, असमानता हुन्छ। त्यही भएर कम्युनिस्ट फिलोसोफीमा त मतलब के भन्दाखेरि समानताको सिद्धान्त मतलब फिलोसोफी हो नि हो। कम्युनिस्ट दर्शन भनेको त मतलब समानताको हो चाहिँ। सबै बराबर हुँदाखेरि त त्यहाँ युद्ध पनि हुँदैन, अशान्ति पनि हुँदैन, लडाइँ झगडा पनि हुँदैन। त्यही भएर दिगो शान्तिको सिद्धान्त अथवा दर्शन हो चाहिँ कम्युनिस्ट दर्शन भनेको। त्यसो भएको हुनाले चाहिँ के भने धनी र गरिबको चाहिँ तपाईँ खाडल हेर्नुभयो भने त्यो त मतलब साँगुरी त छैन नि, एकदम मतलब त्यो बढ्दो मात्रामा छ नि। त्यो विश्वव्यापी रूपमा पनि हेर्नुभयो भने, नेपालमा पनि हेर्नुभयो भने, हामी अस्ति चाहिँ यो जनजागरण अभियानमा हामी चेपाङ बस्तीमा पुग्यौँ हामी होइन, चितवनको राउटेभन्दा अलिकति माथि उठेको छ। त्यहाँ चाहिँ दुईजना एकै घरमा सुत्केरी, तर त्यो फापरको चाहिँ साग खानुपर्ने चाहिँ बाध्यता छ, खाने पनि छैन, त्यहाँ बस्ने घर पनि छैन होइन। र चेपाङ र चेपाङ जस्तै जस्तै नेपालमा धेरै बस्तीहरू चाहिँ मतलब के भन्दाखेरि छ, धेरै जनताको हालत त्यो छ। शिक्षाको चाहिँ मतलब के भन्दाखेरि सम्पर्कमै मतलब नआएको समुदाय पनि छ, अथवा पछाडि परेको चाहिँ जनता यसरी मतलब पछि रहेको छ कि त्यतातिर हेर्ने फुर्सदै छैन अहिलेको चाहिँ मतलब पुँजीवादी मतलब दलाल पुँजीवादी राज्यमा राज्यको जिम्मेवारी लगेका शासकहरूको चाहिँ, अथवा त्योसँग सम्बन्धित मिडिया भन्नुहोस्, त्योसँग सम्बन्धित सबै क्षेत्रको चाहिँ त्यसलाई चाहिँ हेर्ने फुर्सद छैन। र त्यही मौकाको फाइदा उठाएर आइएनजिओ एनजिओहरूले त्यहाँ जान्छन्, रिसर्च गर्छन्, त्यसपछि फोटो खिच्छन्, उता मतलब के भन्दाखेरि लिन्छ, व्यापार गर्छ होइन, पैसा माग्छ, तर त्यो कुनै परिवर्तन छैन। मैले भन्न खोजेको कुरा के भने धनी र गरिबको खाडल एकदम बढ्दो छ। कम्युनिस्टहरूले यसलाई मेट्ने हो, मेट्नुपर्छ भन्ने हो। मेटेपछि त मतलब के भन्दाखेरि सबै मानव चाहिँ बराबर
यहाँहरूले कसरी मेट्न सक्नुहुन्छ त? यहाँहरूलाई के आरोप लाग्ने गरेको छ भने दलाल पुँजीपतिहरूसँग यहाँहरूको सम्बन्ध राम्रो छ, एक ठाउँमा बम पड्काउनुहुन्छ, अर्को ठाउँबाट चन्दा लिनुहुन्छ, अनि यहाँहरूले चाहिँ यहाँहरू पनि नैतिक रूपमा चाहिँ इमान्दार हुनुहुन्न भन्ने आरोप लाग्छ नि।
हो। मतलब यहाँनिर चाहिँ मतलब के भन्दाखेरि तपाईँले भने सही कुरा हो, दलाल पुँजीवाद हाम्रो र नेपाली जनताको मुख्य दुश्मन हो र त्योसँग चन्दा लिएर तपाईँले क्रान्ति गर्ने कुरा गर्नुभयो भने त्यो सम्भव हुँदैन चाहिँ। र दलाल पुँजीवाद विरोधी जो राष्ट्रिय पुँजीवादीहरू छन् अथवा राष्ट्र स्वाधीनता प्रेमी छन्, स्वाभिमान प्रेमी, देशभक्ति चाहिँ मतलब यहाँ कस्तो भने तपाईँ दलाल पुँजीवाद लिडिङ रोलमा भएको हुनाले हाबी जस्तो देखिएको हो कि त्यो धेरै छैन नि। तपाईँले सङ्ख्यामा हेर्नुभयो भने टप 5 होला, टप 10 होला, अथवा चाहिँ मतलब के भन्दा हरेक सेक्टरमा। त्यसो हुँदाखेरि के भन्दा अर्थतन्त्रमा पनि नेपालको चाहिँ मतलब थोरै मान्छे होइन, औँलामा गन्न सकिने मान्छेको चाहिँ हातमा केन्द्रित छ नि नेपालको अर्थतन्त्र जे जति छ भनेपछि मतलब त्यसका विरुद्धको अन्तर्गत अरू सबै मित्र शक्ति हो नि त। त्यसैले अरू मित्र शक्तिबाट हामीले सहयोग लिएर मतलब सङ्घर्ष गर्ने कुरा त्यो नैतिक तपाईँले भने जस्तो हो र त्यो चाहिँ मतलब के भन्दा सफल हुन्छ। तपाईँले के अरे त्यो दलाल पुँजीपतिहरूबाटै चन्दा लिनुभयो भनेपछि नैतिक बल कमजोर हुन्छ भनेको कुरा सही हो, तर उनीहरूलाई त कारवाही गर्नुपर्छ नि त।
यहाँहरूले लिनु भएको छ कि छैन दलाल पुँजीपति?
दलाल पुँजीवादलाई कारवाही गर्छ। कारवाही स्वरूप चाहिँ मतलब के भन्दाखेरि कारवाही विभिन्न कारवाही हुन्छन्, भौतिक कारवाही, नैतिक कारवाही, आर्थिक कारवाही पनि हुन्छ नै तपाईँ, र त्यो त्यसरी बुझाउनुपर्छ क्या।
बताइदिनुहोस्, अलिक क्लियरली बताइदिनुहोस् न, दलाल पुँजीपतिहरूबाट चन्दा लिनु भएको छ या छैन?
त्यो त दलाल पुँजीवादबाट त पुँजीपतिहरूबाट हामीले लिएको छैन। र यो चन्दा भनेको पनि एउटा एजेन्डा चाहिँ छ कि राजनीतिमा, तर अब हामीसँग अथवा विद्रोहीसँग अथवा कम्युनिस्टसँगै जोडेर यो चन्दा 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 धेरै हुन्छ होइन। चन्दा सबै पार्टीले लिन्छन्, विश्वव्यापी यो नियम हो, मान्यता हो, चन्दा सबै पार्टीले लगिरहेको हुन्छ होइन। र हामीले पनि चन्दा लग्छौँ र हामीले के भनेको छौँ भने चन्दामा मात्रै भर पर्नु हुँदैन, जनताको उत्पादन प्रक्रिया पद्धतिमा पनि सहभागी हुनुपर्छ र जनताको उत्पादन पद्धतिलाई पनि विकास गर्नुपर्छ भनेर हामीले त्यो नीति चाहिँ मतलब के भन्दा अहिले अगाडि सारेका छौँ। जनयुद्धबाट शिक्षा लिएर, जनयुद्धमा प्रचण्डको चाहिँ मतलब के नीति के भयो भने एकदमै होइन कारबाहीबाट अथवा चन्दाबाट मात्रै कलेक्सन गर्ने भयो होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मतलब के भयो भने एउटा समस्या जस्तो बन्यो र उत्पादनको प्रक्रिया अथवा आर्थिक चाहिँ मतलब भन्दाखेरि क्रियाकलाप पनि क्रान्तिसँग जोडेर लिएर जानुपर्छ, सांस्कृतिक मतलब के भन्दाखेरि रूपान्तरणलाई पनि जोडेर लिएर जानुपर्छ। यसो भयो भने हामी चाहिँ मतलब के भन्दा जित्छौँ र जितेपछि पनि टिक्न सक्छौँ। किन विश्वव्यापी रूपमा के भन्दा कम्युनिस्टहरू जित्दैनन् भन्ने त भएन, जित्छन् तर टिकाउन सक्दैनन् भन्ने छ कि त्यसको उत्तर दिनुपर्ने छ नि त। अब हामीले
सरहरूको क्रान्ति चाहिँ सशस्त्र हुन्छ कि निशस्त्र हुन्छ?
हेर्नुहोस् यो अब तपाईँको यो प्रश्नलाई म अलि अर्को ढङ्गले म उत्तर दिन चाहन्छु कि यो बढी उठ्ने छलफल हुने प्रश्न बनेको छ अथवा मुद्दा बनेको छ। तपाईँ बाहिर निस्किँदाखेरि, यो स्टुडियोबाट बाहिर निस्किँदाखेरि तपाईँ टाउको लिएर मात्रै जानुहुन्छ कि हात खुट्टासहित जानुहुन्छ भनेर गरेको प्रश्न जस्तो हो कि होइन? टाउको हात खुट्टा सबै तपाईँले सगलमा चाहिँ लिएर जाने हो, त्यो अलग विषय होइन कि। बन्दुक र विचार भनेको, विचारको सम्बन्ध भनेको टाउको र हात खुट्टाको अन्तर सम्बन्ध जस्तो हो चाहिँ
सरले त्यो भन्नुभयो, तर
होइन। त्यसैले मैले यहाँ क्रान्ति होइन छैन त्यस्तो चाहिँ मलाई के भन्नु, त्यो अपवाद मात्रै हो।
बन्दुक बिना पनि त क्रान्ति सफल भएको छ नि।
बन्दुक जस्तो तपाईँ
भारतमा अङ्ग्रेजहरूलाई बन्दुकले खेदाए त होइन।
होइन यस्तो बन्दुक त्यहाँ आजादहरूको चाहिँ मलाई के भन्दाखेरि चन्द्रशेखरहरूको म त्यहाँ ठुलो ऊ छ नि चाहिँ तपाईँको भन्दाखेरि भगत सिंहहरूको सशस्त्र क्रान्ति छ, त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ उनीहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले भयो भनेर संरक्षण गर्नुको लागि त्यसो गरिएको हो चाहिँ, त्यो गलत कुरा हो। त्यहाँ ठुलो चाहिँ मतलब के भन्दा सशस्त्र आन्दोलनको क्रान्तिको चाहिँ मतलब भूमिका छ भारत स्वतन्त्र हुनुमा अङ्ग्रेजबाट। र तपाईँले जुलुसै निकाल्नुभयो भनेपछि पनि त्यो सशस्त्र कार्य हो नि, तपाईँको आवाज बोल्नुभयो नि। र जब आवाजलाई चाहिँ बन्दुक आएर चाहिँ त्यहाँ दमन गर्छ भने स्वत बन्दुक आउँछ नि त्यो। त्यसो भएको हुनाले क्रान्ति कहिल्यै पनि मतलब के भन्दाखेरि तपाईँको निशस्त्र भन्ने हुँदैन, सशस्त्र।
त्यसो भए यहाँहरूले शस्त्रसहित विचारलाई अगाडि बढाउनुहुन्छ।
त्यो दुनियाँमा सबैले गर्छ त्यो। त्यही भएर मैले तपाईँले त्यो प्रश्न गरेको क्या, यो सार्वभौमिक कुरा हो, यो कम्युनिस्टको कुरा मात्रै होइन, त्यो सार्वभौमिक कुरा। तपाईँ टाउको मात्रैको उसको कल्पना गर्न सक्नु हुँदैन, जसरी मान्छेको टाउको मात्रैको मान्छेको कल्पना गर्न सक्नु हुँदैन, ठिक त्यसरी यो वर्ग विभाजित समाजमा बल बिना विचार, बन्दुक बिना विचारको अस्तित्व नै छैन। तपाईँ कैयौँ यो धार्मिक पन्थहरू, धार्मिक विचारहरूले त तपाईँको हतियारको सहारा लिएको छ। हरेक मतलब धार्मिक चाहिँ मतलब जो विचारहरू पैदा भएका छन् तिनीहरू पैदा हुँदाखेरि एउटा समाजको अन्तर्विरोध र सङ्कटबाट त्यसको हल गर्ने प्रक्रियामा पैदा भए, तर ती स्थापित हुन र तिनीहरू चाहिँ मतलब के भन्दाखेरि अगाडि आउन पनि बन्दुकको सहारा अथवा बलको सहारा लिएका छन्। यो संसारमा तपाईँको के भन्दा विश्वव्यापी सार्वभौमिक कुरा के हो भने बल बिना विचारको चाहिँ स्वतन्त्र छुट्टै अस्तित्व भन्ने हुँदैन, त्यो अन्तर्सम्बन्धित हुन्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई के हो भने बल र एउटा जस्तो भौतिक विज्ञानमा त बल बिना त गति नै को कल्पना गर्न सकिँदैन नि त। यो समाजमा पनि त्यो हो नि त। समाजमा आएर चाहिँ पुँजीपतिहरूले अथवा वर्गीय, हामीले जो वर्ग विश्लेषण गर्छौँ, शोषक वर्गले यो षड्यन्त्र गरेर मान्छेलाई गलत बुझाएको हो कि समाजमा पनि बल बिना तपाईँ खाना खान त बल लाउनुपर्छ, दिसा पिसाब फाल्न त बल चाहिँ लाउनुपर्छ, अनि तपाईँ क्रान्ति जस्तो चाहिँ मामिलामा बल लाग्छ कि लाग्दैन भनेर यो बहसै मतलब के भन्दाखेरि नहुनु पर्ने हो नि। तर यहाँ मतलब के यहाँ संशोधनवाद भन्छौँ हामीले, अवसरवाद होइन, जो पैदा हुन्छ क्रान्तिको प्रक्रिया, त्यो कम्युनिस्टमा मात्रै हुँदैन, त्यो चाहिँ प्रजातान्त्रिक डेमोक्रेटिक भन्नेमा पनि हुन्छ। त्यो सबै ठाउँमा अवसरवाद चाहिँ मतलब पैदा हुन्छ। अनि उनीहरू अवसरवाद पैदा भएपछि पैदा भएको बहस हो कि यो, नत्र यो बहसै नहुनु पर्ने हो। यो चाहिँ बल प्रयोग हुन्छ कि हुँदैन क्रान्तिमा, सामाजिक परिवर्तनमा भनेर यो त बेकार कुरा हो नि चाहिँ। तपाईँको अनिवार्य छ बल प्रयोग
गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ यहाँहरूलाई हिंसात्मक अतिवादको संज्ञा दिनुभएको छ नि।
हो। एकदम पछिल्लो मैले त्यो सुने होइन, हिंसात्मक अतिवाद भनेर जो बादलले, गृहमन्त्रीले जे मतलब के भन्दाखेरि भनेका छन्, यो बादलको चाहिँ भाषा होइन, रामबहादुर थापाको भाषा हो। बादलको भाषामा यसलाई के भनिन्छ भन्दाखेरि सशस्त्र क्रान्ति भनिन्छ, जो अघि हामीले चर्चा गऱ्यौँ होइन। कम्युनिस्ट चाहिँ मतलब के भन्दाखेरि विचारधाराबाट हेर्दाखेरि, दर्शनबाट हेर्दाखेरि यसलाई सशस्त्र क्रान्ति भनिन्छ, त्यो बादलको भाषाबाट हेर्दाखेरि। रामबहादुर थापाको भाषाबाट चाहिँ त्यो हिंसात्मक अतिवाद चाहिँ बन्न पुगेको छ। र हामीले चाहिँ के देख्दैछौँ भने अब रामबहादुरलाई निरङ्कुश राज्यको हैन, निरङ्कुश रामबहादुर हैन, अथवा फाँसीवादी दलाल राज्यको हैन, फाँसीवादी चाहिँ मतलब के भन्दाखेरि एउटा रामबहादुर भन्ने दिन चाहिँ नेपालमा नआउलान् भन्न सकिँदैन। किनकि उनीहरूको त्यो सोचाइ भनेको निरङ्कुशता, एउटा फाँसीवादी चाहिँ मतलब सोचाइ हो हैन। एकदम छातीमा हात राखेर बादलले भन्न सक्छन् कि, अथवा बादल या कुनै पनि मान्छे व्यक्तिको कुरा भएन चाहिँ अहिलेको राज्य सञ्चालकहरूले भन्न सक्छन् नेपाल सम्पूर्ण ढङ्गले स्वाधीन छ भएको, स्वतन्त्र भएको छ। पछिल्लो मोदी भ्रमणले के पुष्टि गरेको छ चाहिँ? नेपाल त एकदमै नव उपनिवेश हो भन्ने कुरा त सामान्य जनताले बुझ्ने गरिकन मलाई स्पष्ट भएको छैन। अनि यही कुरा हामीले भन्दाखेरि अनि त्यसलाई दमन गर्नुपर्छ, त्यसलाई अतिवाद देख्नुपर्छ, त्यो अतिवाद हो। बरु उल्टो मतलब कुरा के हो भन्दाखेरि अहिले यस्तो नाङ्गो आँखाले सामान्य जनताले पनि देख्न सक्ने विदेशी हस्तक्षेप छ, औपनिवेशिक नीति, औपनिवेशिक चाहिँ मतलब व्यवहार छ, त्यो देख्न नसक्नु त्यो चाहिँ अन्धता अतिवादी हो, अन्ध अतिवादी हो चाहिँ त्यो तपाईँको। सँगसँगै अब यो न्यायिक कुरा उठाउँदाखेरि त्यसलाई दमन गर्न खोज्नु त्यो चाहिँ मतलब के भन्दाखेरि हिंसात्मक अतिवाद त त्यो हो नि, हाम्रो होइन नि। हामीले के मतलब बढी कुरा गरेका छौँ, ओभर भन्छ नि हो होइन, त्यस्तो चाहिँ मतलब के भन्दाखेरि अनावश्यक कुरा त गरेका छैनौँ नि, न्यूनतम कुरा गरेका छौँ। तपाईँको नेपालमा चाहिँ तपाईँको के भन्छ खुला सिमाना छ, हाम्रो आयात निर्यातको वस्तुमा चाहिँ कर चाहिँ मतलब के भन्दाखेरि कर पनि लगाइएको हुँदैन सबैमा र कर पनि छली हुन्छ हैन। तपाईँको यो उसको कालीमाटी तरकारी बजारको चाहिँ मलाई एउटा उदाहरण लिन सक्नुहुन्छ, त्यहाँ बिचौलियाको चाहिँ मलाई स्थिति, त्यसलाई अलिकति मतलब के भन्दा माथि उठाएर हेर्नुभयो भने देश त्यस्ताको हातमा छ क्या, अथवा त्यसले चलाउँछ, तपाईँले कहाँ समृद्धि हुन्छ। र बादलको चाहिँ मलाई कुरा व्यक्तिगत कुरा होइन, उनले राज्यको नीति चाहिँ मलाई बोलेका हुन्। त्यस कारणले यो राज्य जनविरोधी र राष्ट्रविरोधी हो र राष्ट्रविरोधी र जनविरोधी राज्यलाई टिकाउन र कम्युनिस्टहरूलाई, वास्तविक कम्युनिस्टहरूलाई दमन गरेर हैन कम्युनिस्टको नै बदनाम गर्ने साम्राज्यवादी रणनीति अन्तर्गत यो चाहिँ मलाई भन्दाखेरि राज्य आएको छ। र मैले स्ट्याटस पनि लेखेको छु कि वास्तवमा अहिलेको राज्य भनेको बादलका विरुद्ध छ, अहिलेको राज्य प्रचण्डकै विरुद्ध छ, जितवीरका विरुद्ध छ, किरणका विरुद्ध छ। Comrade Prachanda, comrade Badal, comrade Kiran, comrade Jitveer, comrade Biplav सबैका विरुद्ध छ अहिलेको राज्य चाहिँ। र वास्तवमा चाहिँ हेगको चाहिँ मतलब के भन्दाखेरि एक खालको चाहिँ आतङ्क अहिले पनि तिनमा चाहिँ मतलब के भन्दाखेरि देखिन्छ चाहिँ। र माओवादी चाहिँ आन्दोलन विद्रोहमा मलाई लागेर जनताले के गल्ती गरे, हामीले के गल्ती गर्यौँ, माओवादीले के गल्ती गर्यो, यो त गल्तीको कुरै होइन नि त। एउटा चाहिँ मतलब के भन्दाखेरि मध्ययुगीन मतलब के भन्दाखेरि उत्पीडन, सामन्तवादी उत्पीडन र साम्राज्यवादी उत्पीडनका विरुद्ध विद्रोह बोल्नु, स्वतन्त्रताको आवाज घन्काउनु, त्यसको निम्ति चाहिँ बलिदानमा चाहिँ बलिदानीपूर्ण सङ्घर्षमा, यो त एउटा सलाम गर्न लायक कुरा हो, गौरव गर्न लायक कुरा हो नि। अब त्यसमा पश्चाताप गर्दै हैन भागेर पुरा चाहिँ एउटा ज्यानको चाहिँ रक्षाको लागि हैन पुरै चाहिँ मतलब के भन्दा जुन खालको चाहिँ गद्दारी हैन नेपालमा धोकाधडी भएको छ, यसको चाहिँ हिसाब इतिहासमा सायद इतिहासले गर्छ भन्ने हामीलाई लाग्छ।
यहाँहरूसँग हतियार छ कि छैन अहिले?
अनि यो पराविधिक कुरातिर चाहिँ नजाउँ हैन। हतियार भने मैले अघि भने नि, तपाईँ टाउको सहित चाहिँ मलाई हातखुट्टा बिनाको मान्छेको कल्पना नगरे जस्तै हैन, त्यो त मलाई अनिवार्य मतलब चिजहरू हुन् कि साधन हुन् चाहिँ। तपाईँको किसानलाई जति चाहिँ मतलब हलो कोदालो, अहिले हलोको ठाउँमा त्यो अर्को के मेसिन पनि आएको छ हैन। जसरी तपाईँको उत्पादनमा साधनहरू, मान्छे र साधनहरू अनिवार्य हुन्छन् नि, त्यस्तै परिवर्तनका साधन हुन् तिनीहरू हैन। र तपाईँ बन्दुक छ कि छैन? बन्दुक हामीसँग त छैन नि त अहिले तपाईँसँग म बसिरहेको छैन नि, सेनासँग छ, पुलिस छ, नेपाल पुलिससँग छ हैन, बन्दुक त त्यहाँ छ हैन। त्यस कारणले गर्दाखेरि त्यो बन्दुकले तपाईँको जनताको चाहिँ आन्दोलन अथवा राष्ट्रवादी आन्दोलनलाई तपाईँले दमन गर्नेतिर त्यो बन्दुक दुरुपयोग भयो भने त्यसलाई ठेगान लाउन अथवा बन्दुकको सदुपयोग गर्नको लागि जनताले पनि सोच्नुपर्छ, कम्युनिस्टहरूले पनि सोच्नुपर्छ, हामीले पनि सोच्नुपर्छ। यस्तो कुरा हो। त्यसैले एकदम बन्दुकलाई धेरै त्यो एकदम उ गर्नुपर्ने विषय होइन कि हो।
करिब एक वर्ष अगाडि यहाँहरूको अध्यक्ष कमरेड विप्लवले चाहिँ बन्दुक हतियार चाहिँ बोराको बोरा आउँछ भनेर नाचघरमा भन्नुभएको थियो। कसरी आउँछ त हतियार, बताइदिनुहोस् न।
होइन, मैले भने नि अघि उ गर्नु हुँदैन भनेर बन्दुकलाई त्यति हाइलाइट अथवा धेरै चाहिँ मलाई अतिमूल्यायन गर्नु हुँदैन, सामान्यकरण गर्नुपर्छ। र त्यो सामान्यकरण गर्ने प्रक्रियामा उहाँले त्यो भने हो कि तपाईँले विचार चाहिँ मा बन्दुक अथवा दिमागमा बन्दुक भयो भने अहिलेको चाहिँ यो विश्वव्यापी यो उत्पादन अति उत्पादन भइरहेको विश्वमा त हतियार कहाँ, हतियारको उत्पादन धेरै छ, हतियार कारखानाहरू छन्, त्यो नेपालमा छैन, साम्राज्यवादी देशहरूमा छ। त्यो व्यवहार नाफाको लागि त्यो चाहिँ गरिरहेको छ। अमेरिकी अर्थतन्त्रको एउटा आधार यो युद्ध उद्योग पनि हुन्छ हैन। त्यसो भएको हुनाले चाहिँ मलाई के भन्दाखेरि उनीहरूले व्यापारको लागि त्यो तपाईँले एकदम ख्याल गर्नुहोला, नेपालमा युद्धको पक्षमा साम्राज्यवाद र नेपालको दलाल राज्य छ र त्यो युद्ध के होस् भन्ने चाहन्छ भने धार्मिक युद्ध होस् भन्ने चाहन्छ, नेपालमा जातीय युद्ध होस् भन्ने चाहन्छ, जनता जनताको बिचमा युद्ध होस् भन्ने चाहन्छ। हाम्रो कुरा के छ भन्दाखेरि जनताको जनताको बिचमा युद्ध गर्नु हुँदैन र जो जनता जनता लडाउने छ त्यसका विरुद्ध चाहिँ जानुपर्छ है। त्यही भएर युद्धको विकल्प क्रान्ति अगाडि सार्नुपर्छ भन्ने हाम्रो नीति हो, हाम्रो मान्यता हो कम्युनिस्टको। त्यसैले क्रान्ति भयो भने युद्ध रोकिन्छ, यदि क्रान्ति गर्ने होइन भने युद्ध हुन्छ यहाँ। त्यसो भएको हुनाले हाम्रो महासचिव, हाम्रो मुख्य नेतृत्व महासचिव जो विप्लवले भन्नुभयो कि हतियारको चाहिँ मलाई कुनै चिन्ता गर्नु हुँदैन, दिमागमा हतियार भयो भने हतियारको कुनै चाहिँ मतलब त्यो चाहिएको बेला आउँछन्, चाहिएको बेला पाइन्छन्, चाहिएको बेला निर्माण हुन्छन् भन्ने कुरा चाहिँ त्यो सरलीकरण गरेर हैन भनेको कुरा हो चाहिँ।
कहिले उठाउनुहुन्छ त यहाँले हतियार चाहिँ?
होइन, यस्तो हतियार उठाउने बसाउने भन्ने कुरा पनि यो चाहिँ मलाई सापेक्ष कुरा हो कि यो पनि यो
यहाँले चाहिएको बेला उठाउँछौँ भन्नुभयो, तर कहिले चाहिन्छ त?
होइन
अब यहाँहरू विरुद्ध दमन भइरहेको छ, यहाँको कार्यकर्ताहरूलाई समातेर थुन्ने कामहरू पनि भइरहेको छ, अब क्रान्ति गर्ने बेला भएन त?
होइन हो एकदमै मलाई के भन्दा यो विचारबाट हारेर एउटा कायर मानसिकताको उपज हो राज्यको दमन जो छ नि। यो एकदम के बुझ्नुपर्छ भन्दा मान्छेलाई के लाग्छ सर हेर्दाखेरि भने होइन विप्लव सानो शक्ति अथवा थोरै छन्, यत्रो राज्य छ, यहाँ एकता सेकता भयो, दुई तिहाई सरकार बनाएको छ, यत्रो सेना पुलिस छ, सब लाग्यो भने त एकैछिन दमन गर्छ र सिद्धिन्छ भन्ने ठानेको छ। तर वास्तविकता त्यो होइन कि त्यो यो सन्दर्भमा माओले भने कागजी बाघ हुन् प्रतिक्रियावादी भनेर भने त्यो यो अर्थमा हो, रणनैतिक हिसाबले। तपाईँ त्यो त के भन्दा हाम्रो विचारबाट हारेर र डराएर एउटा कायरताको उपज हो नि। सम्मेलन गर्दा दिँदैन। हिजो रसुवामा विद्यार्थी सम्मेलन थियो, विद्यार्थी सम्मेलनबाट विद्यार्थी उठाइदिएछ चाहिँ। हिजो अस्ति नै यहाँ विद्यार्थीको अध्यक्षलाई चाहिँ मतलब गिरफ्तार गरियो चाहिँ होइन। भनेपछि यो त न्यूनतम बोल्ने राजनैतिक एजेन्डा, राजनैतिक चाहिँ मतलब के भन्दा मुद्दाहरूको बारेमा आफ्नो राजनैतिक दृष्टिकोण कार्यक्रम अगाडि सार्न नै दमन गरेपछि यो चाहिँ मतलब के भन्दाखेरि ठ्याक्कै बार तोक्ने गते तोक्ने कुरा होइन चाहिँ यो हतियार उठ्ने कुरा भनेको। सो त जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, यति हामीले बुझिराखौँ। र हतियारको चाहिँ कुरा के हो भने अहिलेको दलाल शासकहरूले के चाहन्छ भन्दा छिटो हतियार उठे हुँदो, छिटो हतियार चाहिँ मतलब के भन्दा चले हुँदो भन्ने चाहिँ शासकको चाहना देखिन्छ चाहिँ। र उनीहरूको चाहिँ मतलब के भन्दाखेरि दमन भयो भने त हामी 24 घन्टा सधैँ प्रतिरोधको लागि तयार हुने कुरा हो सैद्धान्तिक ढङ्गले। र हामीले हाम्रो योजनामा चाहिँ हतियार चाहिँ उठाउनु पर्ने हुँदाखेरि र उठाउँदाखेरि देश चाहिँ जित्ने गरी अथवा दलाल पुँजीवादलाई जित्ने गरी हैन, देशलाई स्वाधीन बनाउने गरी हामीले सोच्छौँ।
हतियार उठाउनको लागि पैसा पनि चाहिएला, युद्ध त महँगो पनि हुन्छ। यहाँले भनिसक्नुभयो दलाल पुँजीपतिहरूबाट चन्दा पनि लिँदैनौँ भन्नुभयो। अब नेपाली जनता त्यति धेरै धनी पनि छैन नि यहाँहरूलाई त्यति धेरै फन्डिङ गर्न सक्ने, यो फन्डिङ चाहिँ कसले गरिदिन्छ यहाँको युद्धलाई?
हो, अब यहाँनिर चाहिँ मलाई ठुलो कुरा छ हेर्नुहोस् है यहाँ। र हामीले एउटा शिक्षा लिएको कुरा के छ इतिहासबाट भन्दाखेरि नेपालमा क्रान्ति आन्दोलन परिवर्तनको जहिले पनि हुने र एउटा निश्चित बिन्दुमा पुगेपछि हैन त्यो रोकिने मोडिने अर्कोतिर सम्झौतातिर सुधारतिर हैन। र पछिल्लो चाहिँ माओवादी जनयुद्धको नियति अथवा माओवादी आन्दोलनको नियति पनि त्यो चाहिँ मतलब बन्यो। यो किन भयो होला भन्ने चाहिँ सन्दर्भमा हामीले एउटा संश्लेषण गरेका छौँ। र त्यहाँनिर चाहिँ के भने सायद अन्तर्राष्ट्रिय कारण छ त्यहाँ हैन। अन्तर्राष्ट्रिय भर पर्दाखेरि अन्तर्राष्ट्रिय त्यहाँ चाहिँ मा निर्भर हुँदाखेरि अथवा सम्बन्ध अथवा त्यहाँ अलिकति तपाईँको हुँदाखेरि त्यस्तो भयो चाहिँ। र अर्को भाषामा भन्दाखेरि अन्तर्राष्ट्रिय सपोर्ट नहुँदाखेरि त्यस्तो भयो भन्ने चाहिँ मलाई देखिन्छ कि जस्तो लिट्टेको चाहिँ पनि श्रीलङ्काको चाहिँ मलाई लिट्टेको चाहिँ अवस्था पनि त्यस्तो भएको हो होइन कि एक खालको अन्तर्राष्ट्रिय सपोर्ट हुँदासम्म त्यो एकदमै शक्तिशाली भएर गयो, त्यो रोकिने बित्तिकै चाहिँ त्यहाँ अवसान भयो।
र नेपालका आन्दोलनहरू पनि अन्तर्राष्ट्रिय रूपमा अलिकति भर पर्ने जस्तो र त्यहाँनिर रोकिएपछि नहुने जस्तो जो भएको छ, हामीले यसलाई क्रस गर्न खोजेका छौँ र क्रस गर्छौँ। हामी अन्तर्राष्ट्रिय सहयोग भए पनि नभए पनि हामी नेपाली जनतामा टिकेर नेपाली जनताबाट प्राप्त सहयोगमा जे जति हुन्छ त्यहीँबाट हामी मतलब सङ्घर्ष गरेर जित्ने चाहिँ नीति छ हाम्रो चाहिँ।
यहाँहरूले अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय फन्डिङको अपेक्षा गरिरहनु भएको छ।
छैन। जस्तो मैले अघि भने नि, तपाईँले अझ यसलाई स्पष्ट पारौँ कि अन्तर्राष्ट्रिय सहयोगको भर परेको कारणले विगतका आन्दोलनहरू तुइए चाहिँ आत्मनिर्भर सोचको अभाव भयो कि नेताहरूले सोद्धाखेरि सुरुमै मलाई के सोचे भन्दा अहिले पनि त्यसरी सोच्छ नि, एउटा विचारको गरिबी, दरिद्रता भन्छौँ कि हामी त्यसलाई, होइन? हामी नेपालीहरू, नेपाल यहाँ कस्तो छ भन्दाखेरि भारत नभई नेपाल हुँदैन भने जस्तो बुझाइ छ कि, त्यस्तो होइन नि त। नेपाल नभयो भने भारत पनि हुँदैन, होइन? अब यस्तो पहिला सोचाइमा चाहिँ मतलब परिवर्तन आउनु पर्यो। त्यसलाई हामीले के सोचेका छौँ भने नेपाली जनतामा टिकेर नेपाली जनताको सहयोगमा नेपाली मतलब के भन्दाखेरि जनताको लागि हामी सङ्घर्ष गर्छौँ र जित्छौँ। त्यो सोचाइमा चाहिँ परिवर्तन भयो भने त्यो हुन्छ। र नेपाली जनताको आन्दोलन परिवर्तनलाई मतलब के भन्दाखेरि सकारात्मक ढङ्गले हेर्न सहयोग गर्ने विश्वभरिका जनताको सहयोग लिन्छौँ हामीले, जनताको सहयोग लिन्छौँ। राज्य र शासकहरू हामीलाई दुरुपयोग गर्ने चाहिँ मतलब नियतले कुनियत राखेर चाहिँ कसैले केही गर्छन् भने त्यो त हामीले ठाडै अस्वीकार गर्छौँ, होइन? किनकि हाम्रो एउटा ऐतिहासिक शिक्षा छ हामीसँग।
माओवादी जनयुद्धमा चाहिँ 10 वर्ष युद्धमा चाहिँ भारतले सहयोग गरो भन्ने गरिन्छ। अब यहाँहरूलाई चाहिँ कसले सपोर्ट गर्छ?
होइन, मैले त्यही भएर अघि भने नि त कि नेपाली आन्दोलन त हिजो बिपीको कुरा पनि हो, होइन? अब राजाहरूले चाहिँ गर्ने सुधारात्मक कुराहरू हुन् अथवा पार्टीहरूले गर्ने चाहिँ कुराहरू हुन्, कहीँ न कहीँ अन्तर्राष्ट्रिय चाहिँ निर्भरता जस्तो अन्तर्राष्ट्रिय चाहिँ मतलब सम्बन्ध त हुन्छ चाहिँ त्यहाँनिर अलिक बोर्डले होइन देशको बारेमा सोच्न नसक्या हो कि होइन नेताहरूले, पार्टीहरूले, शासकहरूले भन्ने हाम्रो एउटा समीक्षा छ क्या। त्यो एउटा मैले अघि भने शिक्षा लिएका छौँ। त्यस कारणले हामी आफै चाहिँ हामी गर्न सक्षम छौँ भन्ने हाम्रो चाहिँ पहिलो सोचाइ त्यो हो चाहिँ। त्यसो भएको हुनाले विगतको जनयुद्धको कुरा गर्दाखेरि यहाँ जनयुद्धमा आधारित रहेर यहाँ दुईवटा किताब ठुल्ठुलो मान्छेले ठुल्ठुला किताब लेखेका छन् र त्यसबाट मान्छेले धारणा बनाएको छ कि त्यो गलत कुरा हो चाहिँ। जस्तो सुधीर शर्माको प्रयोगशाला होइन, विवेक शाहको मैले देखेको दरबार, यी दुईवटा चाहिँ ठुला मान्छेले ठुला किताब लेखेका छन् र जनयुद्धको भ्रष्टीकरण चाहिँ मतलब गर्न खोजिएको छ। त्यस्तो कुरा होइन। नेपालको जनयुद्ध, माओवादी जनयुद्ध भनेको नेपाली समाजको अन्तर्विरोधको उपज हो त्यो र नेपालीहरूले गरेको हो त्यो। तर त्यो जब शक्तिमा आयो नि पछिल्लो चरणमा र त्यसलाई प्रयोग गर्न खोजियो यो वा त्यो ठाउँबाट, त्यस कारणले गर्दाखेरि पछिल्लो चरणमा भारतसँगको सम्बन्ध पनि मतलब बनाए प्रचण्ड बाबुरामले पार्टीलाई जानकारी नगराएर। त्यो त एउटा ठुलै चाहिँ मतलब के भन्दाखेरि एउटा विडम्बना अथवा अपराध भन्न सकिन्छ, गद्दारी भन्न सकिन्छ। पार्टीलाई जानकारी नगराएर उनले बनाए र एक ढङ्गले चाहिँ मतलब के भन्दाखेरि गयो।
विगतमा जनयुद्ध हुँदाखेरि चाहिँ त्यति बेला मूल नेतृत्वले कहाँ कहाँबाट सहयोग लिएको थियो? भारतबाट, युरोपियन युनियनबाट, चाइनाबाट?
होइन नि, त्यो पछिल्लो चरणमा मतलब के भन्दाखेरि यो तपाईँ शान्ति प्रक्रियामा आउने अथवा क्रान्तिको लक्ष्य उद्देश्य त्याग्ने एउटा नेतृत्वले प्रतिबद्धता गरेपछि सहयोग भएको हुनसक्छ, त्यो हामीलाई चाहिँ जानकारी छैन पछिल्लो चरणमा, माओवादी जनयुद्ध पछिल्लो चरणमा। तर सुरुवातमा त्यस्तो चाहिँ मतलब के भन्दाखेरि थिएन जनयुद्ध। र अहिले हाम्रो मैले भने कि अघि कि हाम्रो पहिलो मान्यता भनेको के हो भने हामी आफै सक्षम छौँ भन्ने मान्यताबाट हामी चलिरहेका छौँ र यो मान्यताबाट चल्दाखेरि विश्वव्यापी रूपमा हामीलाई मतलब के भन्दा सकारात्मक ढङ्गले हाम्रो पहल कदमीमा हाम्रो स्वाभिमान र हाम्रो स्वतन्त्रताको पहल कदमी भन्ने चाहिँ यहाँ लेनिनको शब्द भाषा प्रयोग गर्दाखेरि स्वतन्त्रताको पहल कदमी, स्वाभिमानको पहल कदमी नगुम्ने गरिकन हामी विश्वव्यापी रूपमा जनताको, क्रान्तिकारीहरूको होइन, कम्युनिस्टहरूको सहयोग त लिन्छौँ नै, हामी त्यसमा भएन। तर विगतमा चाहिँ लिए कि लिएनन् भन्ने कुरा चाहिँ मलाई पछिल्लो चरणमा उनीहरू क्रान्तिको लक्ष्य उद्देश्य त्याग्ने प्रतिबद्धता शासकहरूसँग, खास गरी भारतीय शासकहरूसँग प्रचण्ड बाबुरामले गरिसकेपछि होइन केही सहयोग चाहिँ लिएको दिएको हुनसक्छ, त्यो हामीलाई जानकारी चाहिँ भएन चाहिँ। र प्रारम्भिक चरणमा त त्यो छैन। र मैले अघि भने कि अझ मूर्त भन्दाखेरि चाहिँ के भने प्रयोगशालाबाट चाहिँ पुष्टि गर्न खोजेको के देखिन्छ भने भारतले चलाएको जनयुद्ध नेपालमा भन्न खोजे देखिन्छ चाहिँ मतलब प्रयोगशालाबाट सुधीर शर्माको। विवेक शाहको चाहिँ मतलब मैले देखेको दरबारबाट यो दरबारले चलाएको जनयुद्ध भनेर चाहिँ भन्न खोजे जस्तो चाहिँ मलाई देखिन्छ। त्यो दुइटै कुरा गलत हो चाहिँ।
हैन, सम्बन्धहरू हुने भए र मतलब त्यो पनि मतलब पछिल्लो चरणमा चाहिँ मतलब के हो भन्दाखेरि स्वाभाविक हुन्छ नि, एउटा कूटनैतिक सम्बन्ध हुन पनि सक्ने भयो, तर पुरै चाहिँ मतलब के भन्दाखेरि निर्देशित, नियन्त्रित र के अरे हैन उत्पादनकर्ता पनि अरू नै हो, नेपाली जनता होइन, नेपाली होइन भन्ने खालको चाहिँ जो दिन खोजेको छ त्यो गलत कुरा हो। र अहिले हो त्यसमा आधारित भएर के अहिले पनि सोचाइ छ मान्छेको भन्दाखेरि अब विप्लवहरूले गर्न खोजेका क्रान्तिमा पनि को को जोडिया छन् त अथवा को को जोडिएलान्, कसले कसले सपोर्ट गर्ला, नत्र कहाँ सम्भव छ।
यहाँहरूको
कृष्णप्रसाद भट्टराईले पहिला समुद्रसँग पनि जोडिएको छैन, ठुला जङ्गल पनि छैन, सशस्त्र क्रान्ति हुँदैन, गर्नु हुने भइदिए भए हामी नै मतलब गर्थ्यौँ भनेर चाहिँ मतलब जो 48-49तिर कृष्णप्रसाद भट्टराईले भने। र विगत इतिहास हेर्दाखेरि चाहिँ मलाई के देखिन्छ भन्दाखेरि कि कुनै न कुनै मतलब ठुलो शक्तिले सपोर्ट नगरिकन हुँदै हुँदैन भन्ने खालको जो सोचाइ बनेको छ त्यो सोचाइ नै गलत कुरा हो। त्यो पहिला बदल्नु पर्यो, पहिला त्यो बदल्नु पर्यो र हामी आफै नेपालीहरूले गर्न सक्षम हामी छौँ। किनकि सबभन्दा पहिला त विचारमा चाहिँ तपाईँले त्यो सक्षमता हासिल गर्नु पर्यो के, तपाईँले सोचाइमा त्यो सक्षमता हासिल गर्नु पर्यो। हामीले त्यो गरेका छौँ। हामीले चाहिँ मतलब के भने त्यो के आधारमा गऱ्यौँ त भन्दाखेरि मालेमावाद भन्ने छ एउटा चाहिँ सिद्धान्त चाहिँ, त्यो सामाजिक क्रान्तिको विज्ञान हो। सामाजिक क्रान्तिको विज्ञानलाई हामीले विश्वास गऱ्यौँ नम्बर 1। नम्बर 2 जनतालाई विश्वास गरेका छौँ, किनकि जनता भनेको इतिहासको निर्माता हो भन्ने मान्यता राख्छौँ हामी। यद्यपि जनता भनेका भेडा हुन् पनि भन्छन् प्रतिक्रियावादीहरूले, होइन, दलालहरूले चाहिँ, अथवा ती दमन गरेपछि इतिहासको निर्माता हो जनता भनेको। त्यसो भएको हुनाले चाहिँ के भने जनतालाई र मालेमावादी अथवा सामाजिक क्रान्तिको विज्ञानलाई अथवा परिवर्तनको विज्ञान छोटोमा भन्दाखेरि मालेमावाद भनेपछि यो कम्युनिस्टतिर मात्रै भयो। संसारको नियम परिवर्तनशील छ, परिवर्तनको नियम, परिवर्तनको विज्ञान र जनता, यी दुईटा कुरालाई विश्वास चाहिँ गरेर हामीले त्यो चाहिँ विचार बनायौँ। त्यसकारण हामीले एकीकृत जनक्रान्ति बनायौँ। हामीले एकीकृत जनक्रान्तिको नयाँ कार्यदिशा चाहिँ सर्जना गऱ्यौँ। यो हिजोको जस्तो जनयुद्ध होइन, यो हिजोको जस्तो जनविद्रोह होइन, रुसमा गरेको जस्तो जनविद्रोह पनि होइन, चाइनामा गरेको जनयुद्ध जस्तो पनि होइन, नेपालमा गरेको विगतको जनयुद्ध जस्तो पनि होइन। यो भनेको नयाँ चाहिँ कार्यदिशा हो, नयाँ विचार हो। यसले चाहिँ के गर्छ भन्दाखेरि मतलब अहिलेको नेपालको रेभोल्युसन के अरे सफल बनाउँछ अथवा क्रान्ति सफल बनाउँछ र विश्वव्यापी क्रान्तिको चाहिँ मतलब के भन्दा एउटा लहर सृष्टि गर्छ भन्ने मान्यता कन्भिन्सनमा हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अहिले के भन्ने गरिन्छ भने यहाँहरूको क्रान्ति दबाउनको लागि यहाँको मूल नेता कमरेड विप्लवलाई चाहिँ इन्काउन्टर गरेर हत्या गर्ने योजना बनिरहेको छ भन्ने कुरा छ। यसलाई कसरी लिनुभएको छ यहाँहरूले?
एकदम त्यो चाहिँ मतलब के भन्दाखेरि अनिवार्य एउटा नियम हो र अहिलेको शासकको दलाल चरित्र अथवा फाँसीवादी चरित्र, राष्ट्र र जनता विरोधी चरित्रको एउटा नमुना पनि हो। त्यो चाहिँ इन्काउन्टर गर्नुपर्ने राष्ट्रका दुश्मन, राज्यका दुश्मन, जनताका दुश्मन को हुन्, पहिला त्यो पहिचान गर्नु पर्यो, हैन। यहाँ वास्तवमा मतलब इन्काउन्टर गर्नुपर्ने यो देशलाई नै लिलाम गर्न चाहने र लिलाम गरिरहेका दलालहरू हुन्, भ्रष्टहरू हुन्, जो राज्यका सूचना यहाँ तपाईँको भन्दाखेरि एउटा के कुरा चाहिँ सुन्नमा चाहिँ पछिल्लो चरणमा हामीले सुन्यौँ भन्दाखेरि मदन भण्डारी चीनमा गएपछि आफ्नो प्रतिनिधिमण्डलभन्दा अलिकति पर गएर छुट्टै चाइनिजहरूसँग कुरा गरेको कुरा के कुरा गर्यो भन्ने कुरा चाहिँ मतलब के भन्दाखेरि इन्डियाले नथाहा पाएपछि, नबुझेपछि मतलब के भन्दाखेरि हामी यहाँ थुप्रै सूचना बेच्ने, यो देशको, यो राज्यको चाहिँ मतलब के भन्दा सूचना बेचेर अनि त्यसपछि गएर देशै बेचेर, देशका प्राकृतिक साधन स्रोत बेचेर, पछिल्लो चरणमा अरुण तेर्सो बेचियो, अपर माथिल्लो के अरे कर्णाली पुरै बेचियो, सबै प्राकृतिक स्रोत। अहिले यो कृषि चाहिँ साझेदारीको नाममा तराईको चाहिँ भूगोल बेचिँदैछ, जमिन बेचिँदैछ। यो सबै चाहिँ मतलब के भन्दाखेरि देश बेच्ने, जनता बेच्ने, राष्ट्र बेच्ने चाहिँ मतलब दलालहरूलाई इन्काउन्टर गर्नुपर्ने हो। आवश्यकता त्यो हो चाहिँ। तब विप्लवलाई इन्काउन्टर गर्ने भन्ने कुरा त यो चाहिँ मलाई हाँसो उठ्दो कुरा हो नि त। विप्लवले के चाहिँ नराम्रो कुरा उठाएको छ र गरेको छ? राष्ट्रको स्वाधीनता प्राप्त गर्नु पर्यो, जनता अधिकार सम्पन्न भएन, हैन, त्यसपछि जनतालाई अधिकार सम्पन्न गर्नु पर्यो, सबै नेपाली मिल्नु पर्यो, नेपाल राष्ट्रलाई समृद्ध राष्ट्र बनाउनु पर्यो। यो आधुनिक दास उत्पादन गर्ने देश होइन, विश्वभरि स्वाभिमानको लागि सङ्घर्ष गर्ने एउटा स्वाभिमानीहरूको देश हो भनेर चाहिँ मलाई के भन्दाखेरि स्थापित गर्नु पर्यो भनेर विप्लवले भन्दाखेरि इन्काउन्टर गर्ने कुरा भनेको मैले अघि पनि भने यो एउटा कायरताको चाहिँ मतलब प्रतीक हो अथवा कायरताको उपज हो। यो चाहिँ डराएर चाहिँ विप्लवबाट डराएर त्यो हो। र अर्को कुरा के पनि हो भन्दाखेरि जब विचार राजनीतिमा र षड्यन्त्र गरेर सकेनन् भने संसारभरिका शासकहरूले, हैन, संसारभरिका चाहिँ मतलब के भन्दाखेरि गद्दारहरूले चाहिँ मतलब सोच्ने तरिका नै नेपालमा पनि सोचेको भन्ने देखिन्छ। जस्तो इन्डियामा ज्योति बसु भन्ने कम्युनिस्टकै नाममा आए, तर त्यहाँ चारु मजदुरलाई निर्मम तरिकाले हत्या गरियो चाहिँ औषधि खान नदिएर। उता जर्मनमा सिदेमान भन्ने चाहिँ कम्युनिस्टकै नाममा समाजवादीकै नाममा सरकारमा गयो, तर त्यहाँ रोजा लक्जमबर्गहरूलाई चाहिँ मतलब के भन्दाखेरि कुटी कुटी मारियो चाहिँ। यहाँ पनि मतलब के भन्दाखेरि त्यसको सङ्केत हो त्यो चाहिँ भन्ने हामीले ठान्छौँ चाहिँ। यहाँ विप्लव तपाईँको भन्दाखेरि मैले स्ट्याटस पनि हिजो अस्ति लेखेको छु। वास्तवमा जनयुद्धको तयारीमा एउटा सिज अभियान भनेर चलेको थियो, सिस्ने जलजला भन्ने अभियान राप्तीमा चलेको थियो र त्यति बेला राप्तीमा कमान्डर थिए चाहिँ बादल चाहिँ त्यहाँको इन्चार्ज थिए। सिज अभियान चाहिँ मलाई सञ्चालन हुँदाखेरि तिनी मुख्य नेतृत्व थिए र त्यो सिज अभियानका सिर्जना हुन् विप्लव चाहिँ। तर अहिले विप्लवलाई मास्ने अभियान बादलको मुख्य चाहिँ अभियान बनेको छ हैन। त्यसो भएको हुनाले यहाँनिर चाहिँ मलाई के भन्दा यो बादलको मात्रै पनि दोष होइन, यो कुनै व्यक्तिको दोष होइन, यो किन राज्य नीति नै त्यस्तो बन्यो चाहिँ हैन। उनीहरूलाई एउटा त मलाई उनीहरूलाई भरम पर्या पनि हुनसक्छ, यति भयो भने मन्त्री सन्त्री भइहाल्यो भने त केही सुधार गर्न सकिन्छ होला, हिजो चाहिँ हामीले सकेनौँ, अलिकति मतलब के भन्दाखेरि विगतका शिक्षासहित केही गर्न सकिन्छ भन्ने पनि पर्या हुनसक्छ, त्यो भरम मात्रै हो, केही पनि हुनेवाला छैन, यो राज्यको कुरा हो। त्यसो भएको हुनाले इन्काउन्टर गर्ने राज्यको नीति चाहिँ मतलब विचार, राजनीति, षड्यन्त्र विभिन्न ढङ्गले चाहिँ मतलब के भन्दाखेरि फसाउने षड्यन्त्रमा असफल भएपछि अन्तिम हतियारको रूपमा उनले त्यो चाहिँ प्रयोग गर्छन्। र त्यो यसबाट के मतलब हामीले बुझ्नु पर्यो भने हामी धेरै शक्तिशाली भएका रहेछौँ हैन भन्ने बुझ्नु पर्यो हैन। र
यहाँहरूको विचारमा चाहिँ यो इन्काउन्टर गरिनुपर्ने दुश्मनहरू चाहिँ को को हुन्, को को हुन् त अलिकति बताइदिनुहोस् न, नेपाली जनताहरूले चिन्नु न।
दलाल मैले अघि भने त्यो एकदमै यसमा चाहिँ मतलब व्यक्तिमा नजाउँ, थोरै छन् र मान्छेको चाहिँ के छ भनाइ भन्दाखेरि अहिले जनताको यो तल तल चाहिँ मतलब सङ्घर्ष चाहिँ गर्नु हुँदैन हैन भन्ने चाहिँ हाम्रो त्यो तल तल गर्ने पनि मतलब छैन चाहिँ हैन। र त्यो हाम्रो के तल तल जनयुद्धले चाहिँ ठिक बनाइसकेको छ कि जनयुद्धमा चाहिँ मतलब जराहरू दलाल पुँजीवादका अथवा सामन्तवादी राज्यका औपनिवेशिक राज्यका जराहरू काटिएका छन् हैन। तर बिचबाट ती पलाएर ऐजेहरूको रूपमा चाहिँ मतलब के भन्दाखेरि बाँकी छ त्यो बिचमा र माथि। अब त्यहाँ चाहिँ मतलब के भन्दाखेरि कलमी गर्नुपर्ने अथवा त्यहाँ के के गर्नुपर्ने हो त्यहाँ गर्नुपर्ने जस्तो देखिन्छ कि। त्यसैले थोरै छन् दलाल पुँजीवादका प्रतिनिधि नेपालमा, राजनीतिमा, अर्थनीतिमा, संस्कृतिमा, ब्युरोक्रेसीमा थोरै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ के भने सम्पूर्ण नेपालीहरू, सम्पूर्ण 99% नेपाली जनताहरू स्वतन्त्रताका, स्वाधीनताका, स्वाभिमानका पक्षपाती, परिवर्तनका, प्रगतिका, समृद्धिका पक्षपाती हुन्। त्यसो भएको हुनाले चाहिँ के हो भने ती हैन दलाल पुँजीवादका प्रतिनिधि इन्काउन्टर गर्नुपर्ने मान्छे हुन्। सम्पूर्ण जनता नेपालको सेनाले सोच्नुपर्ने, नेपालको सुरक्षा संयन्त्रले सोच्नुपर्ने। हेर्नुहोस् त कस्तो बेइज्जत भइरहेछ। सुनचोरको रूपमा चाहिँ मलाई के भन्दाखेरि तपाईँको बदनाम प्रहरी हैन, भ्रष्टाचारको रूपमा बदनाम सशस्त्र सबै तपाईँ। अब त्यो त सबै त्यसलाई सञ्चालन गर्ने त राजनीतिक नेतृत्व हो नि त। राजनीतिक नेतृत्वलाई कहीँ चाहिँ छोएको छ तपाईँको? सबभन्दा दलालको लिडिङ गर्ने त राजनीति हो नि। अब भनेपछि के भन्दाखेरि एकदम ठोस रूपमा भन्दाखेरि दलाल पुँजीवादका प्रतिनिधि, त्यो पनि राजनैतिक दलाल, अझ स्पष्ट भन्दा राजनैतिक दलाल र आर्थिक दलाल इन्काउन्टर गर्नुपर्ने मान्छे हुन्छ। क्लियर छ नि त्यो कुरा। र यो इन्काउन्टर
ती को को हुन् अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो मान्छे त भन्नु हुँदैन, त्यो एकदमै के छ भन्दाखेरि प्राविधिक कुरा भयो। त्यहाँ त्यो आफै आफै बुझ्छ होला चाहिँ होइन, मान्छेहरूले चाहिँ, तपाईँले पनि बुझ्नुहुन्छ, यो जनताले पनि बुझ्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने हेर्नुहोस्, साँच्चै भन्दाखेरि
अहिलेको नेकपाको मूल नेतृत्व हो।
इच्छा जस्तो इच्छा होला नहोला, हेर्नुहोस् है, दलाल हुने मान्छेको इच्छा होला नहोला, देश र जनताको विरुद्ध अपराध गर्ने इच्छा होला नहोला, त्यतातिर नजाउँ हामी। तर यस्तो बाध्यता छ अहिलेको शासकहरूलाई, अझ अहिलेको चाहिँ तपाईँको कम्युनिस्ट अथवा यो एकचोटि विद्रोह गरेर आएको चाहिँ मतलब के भन्दाखेरि जो मान्छेहरू छन्, आत्मसमर्पण जो गरेका मान्छेहरू छन्, गद्दारी गरेका जो मान्छे छन् अथवा सामाजिक दलाल पुँजीवादीहरू जो छन्, यिनलाई यस्तो बाध्यता छ हैन। हैन के अरे के आहानो उखान भन्छ नि, खाउँ भने दिन के अरे मामाको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तो यिनीहरूको बनिरहेको छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई के भन्दाखेरि त्यसो भएको हुनाले हामीले चाहिँ यिनीहरू नै अहिले बढी दलालीकरणमा, आत्मसमर्पणमा र दमनमा पनि आएको हुनाले नेपाली जनताहरूको मुख्य अन्तर्विरोध तिनीसँग छ भन्ने कुरा हामीले बुझेकै कुरा भयो र यो सबैले बुझेको कुरा पनि भयो। र अब इन्काउन्टर गर्ने भन्ने यो अलि फौजी कुरा हो हैन। पहिलो त राजनैतिक ढङ्गले यहाँ नेपालमा दलाल पुँजीवाद जित्ने कि वैज्ञानिक समाजवाद जित्ने, वैज्ञानिक समाजवादले चाहिँ मतलब विजय हासिल गर्ने कि दलाल पुँजीवादले विजय हासिल गर्ने, मुख्य कुरा यो हो। यो राजनैतिक र वैचारिक लडाइँमा हैन इन्काउन्टर अथवा फौजी अभिव्यक्ति त्यसको चाहिँ जति बेला जसरी पनि हुनसक्छ हैन। जनताले इन्काउन्टर गर्न चाहिँ मतलब सक्यो भने दलालहरूको इन्काउन्टर हुन्छ हैन। अब दलालहरूले चाहिँ मतलब के भन्दाखेरि सक्यो भने जनताका प्रतिनिधिको, क्रान्तिकारीहरूको इन्काउन्टर हुन्छ। त्यसैले यो इन्काउन्टर हुन्छ भनेर चाहिँ डराएर चाहिँ दुला पस्ने कुरा पनि भएन हैन। किनकि हेर्नुहोस्, नेपालमा नेताहरू डराएर पनि एउटा चाहिँ मुक्ति नभएको हो कि अथवा अधुरो रहेको हो क्रान्ति चाहिँ। र हामीलाई मृत्युदेखि डर छैन हैन। र जो डरायो, जो डर गयो ऊ मर गया भन्छ नि, जो डरायो त्यो मरेको। अहिले जिउँदा लास छ नेपालमा चाहिँ, तपाईँ कसरी बस्न सक्नुहुन्छ, सहन सक्नुहुन्छ? यत्रो 1600 1800को चाहिँ युवाहरू हेर्नुहोस् न, यहाँ कोरियाको जाँच हुँदाखेरि कति लाइन छ चाहिँ नेपाली, त्यो हेरेर त्यसमा केही छैन कि यो स्वाभाविक हो भने जस्तो कि नेपालमा रोजगार भयो भने त्यसरी विदेश जान्छ मान्छे। अनि युवा जति विदेश पठाएर अनि देशको समृद्धि हुन्छ। अनि अहिलेका यी स्थानीय प्रतिनिधि भन्ने छन् नि अथवा यी सरकारका मान्छे छन् नि, यसरी लुटिरहेका छन्, यसरी लुटिरहेका छन्। त्यो जिउँदो मान्छे छ भने त विरोध गर्नुपर्ने नि। लासहरूको चाहिँ देश जस्तो बन्यो हाम्रो देश चाहिँ तपाईँको। अनि जिउँदा मान्छे जो छन् तिनलाई मार्ने तपाईँको इन्काउन्टर गरेर। त्यसैले एउटा भनाइ छ नि, सत्यको जित हुन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ मलाई के भन्दाखेरि होइन, सत लाग्छन्, सत्यको जित हुन्छ होइन। यी चाहिँ मलाई अहिले हामीले सके, जनताले सके अहिले हुन्छ, नसकेपछि भोलि हुन्छ के। अपराधीहरूको त मलाई के भन्दाखेरि सजाय दिने चाहिँ मलाई हुन्छ व्यवस्था, दिनु पनि पर्छ तपाईँको। यो त चाहिँ मलाई के भन्दाखेरि हामी बिउज्दै चोर आयो भने जस्तो डाकाहरूको होइन, फटाहाहरूको राज छ चाहिँ मलाई के भन्दाखेरि लुटाहरूको राज छ चाहिँ। जनताको करबाट पैदा भएको सम्पत्ति हो नि, बजेट हो नि त्यो। मनपरी गर्ने त्यसमा मनपरी छ चाहिँ। अनि यसरी हुन्छ त समृद्धि भनेको क्या। यो त यस्तो यति ठुलो ढुङ्गोले छातीमा थिचिएको महसुस गरेको छ नेपाली जनताले अहिलेको सत्तालाई चाहिँ तपाईँ, र त्यो छातीबाट हटाउन चाहन्छ। त्यसमा हामीले सहयोग गर्ने हो, हामीले एकीकृत क्रान्ति गर्ने, एकीकृत जनक्रान्ति गर्ने भने त्यसलाई सहयोग गर्ने। जनताको छातीमा जो ठुलो ढुङ्गो, दलाल पुँजीवादको ढुङ्गो चाहिँ मलाई के भन्दाखेरि जोले थिचेको छ त्यसलाई पल्टाउने हो चाहिँ।
यहाँलाई के लाग्छ, कुनै दिन यहाँहरूको नेता विप्लव चाहिँ प्रचण्ड जस्तै महान बन्न सक्नुहुन्छ?
प्रचण्ड त महान भएनन् होइन, त्यसले गद्दारी गरे, धोका दिए होइन। प्रचण्डले जनयुद्ध जो क्रान्ति सुरुवात गरे त्यो एउटा राम्रो र ऐतिहासिक कदम थियो, तर पछिल्लो चरणमा त्यसले टुङ्गोमा पुर्याउन नसकेर सबभन्दा काम नलाग्ने मान्छे चाहिँ मलाई प्रचण्ड बनेका छन्। ती प्रचण्ड महान होइनन्, भएनन्, रहन सकेनन्। अब विप्लवलाई प्रचण्ड बनाउनु पनि छैन, विप्लवलाई माओ पनि बनाउनु छैन, लेनिन मार्क्सकै बनाउनु छैन, विप्लवलाई विप्लव बनाउने हो चाहिँ। विप्लवलाई विप्लव बनाउने भनेको चाहिँ के हो भने मार्क्स, लेनिन, माओ, प्रचण्ड सबैबाट शिक्षा लिएर अब हैन वैज्ञानिक समाजवादी व्यवस्था ल्याउन सफल, त्यसको निम्ति एकीकृत जनक्रान्ति गर्न सफल र त्यसलाई टिकाउन र विश्वव्यापी एउटा चाहिँ वैज्ञानिक समाजवादी विश्व व्यवस्था चाहिँ कायम गर्ने एउटा महान अभियानको विचारकको रूपमा, नयाँ एउटा दार्शनिकको रूपमा र लिडरसिपको रूपमा हामीले स्थापित गर्न चाहन्छौँ र क्रान्ति सफल भयो भने उहाँ त्यसरी नै स्थापित हुनुहुन्छ।
प्रचण्ड किन महान होइनन्?
प्रचण्ड महान यस कारणले होइनन् कि
उहाँले त
क्रान्तिको नारा, आमूल परिवर्तनको नारा, राष्ट्रिय स्वाधीनताको नारा, जनतालाई अधिकार सम्पन्न गराउने नारा दिएर हैन जो सशस्त्र युद्धको सुरुवात प्रचण्डले गरे र त्यसमा जो 17,000 वरिपरिको चाहिँ जो बलिदान भयो अनि देश स्वाधीन गरे त
उहाँकै नेतृत्वमा जनयुद्ध सफल भयो, उहाँकै नेतृत्वमा धर्मनिरपेक्षता भयो, गणतन्त्र आयो, सङ्घीयता आयो। अब गर्न नै के बाँकी छ र? उहाँले नै यत्रो परिवर्तन गरिसक्नुभयो।
हो, ठिक हो तपाईँले भनेको कुरा हो। त्यो भन्छ कि अहिलेको राज्य सञ्चालकहरूले हैन सत्तामा बसेका सरकारमा बसेकाहरूले त्यो भन्छन्, त्यो एकदम गलत कुरा हो हैन। तपाईँले गणतन्त्र आयो, सङ्घीयता आयो हैन, यो सङ्घीयता भनेको के हो भने पुँजीवादी सङ्घीयता हो। यो आफै यो मृत्युको चाहिँ मलाई कारण बन्नेवाला छ यो सत्ताको चाहिँ यो सङ्घीयता भनेको चाहिँ, बुझ्नु त हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको दलाल गणतन्त्र आयो हैन। समावेशी समानुपातिक भनेको नेताहरूका आफन्तहरूको भर्ती गर्ने चाहिँ मतलब के भन्दा माध्यम बन्यो यो सबै। र तपाईँले आम जनतालाई सोध्नुभयो यो सबै परिवर्तन भएर तपाईँहरूले के पाउनुभयो भनेर भन्नुभयो भने जनताले 1 2 3 भन्ने केही पनि छैन नि। तपाईँको अहिले तपाईँले मलाई सोध्नुभयो भने पनि मैले भन्न सक्दिनँ, मैले तपाईँलाई सोधेँ भने पनि भन्न सक्नुहुन्न तपाईँले। त्यसैले गर्दा जनताको जीवन त झन् कष्टकर बन्यो नि त हैन, राष्ट्रको जीवन त झन् चाहिँ मतलब के भन्दाखेरि कष्टकर बन्यो नि त। यो समग्रमा हेर्नु पर्यो नि, दुई चारजनाको समृद्धि, दुई चारजनाको चाहिँ उन्नति प्रगति त जहिले पनि जसरी पनि भइ नै हालेको हुन्छ भने यत्रो मान्छेको चाहिँ मतलब जो बलिदान भयो त्यो के उद्देश्यको लागि भएको थियो, के एजेन्डामा भएको थियो? तपाईँले एउटा चाहिँ मतलब तपाईँले यहाँबाट चितवन जाने भनेर हैन, अथवा चाहिँ यहाँबाट तल झर्ने भनेर मतलब के हेटौडा चितवन झर्ने भनेर मान्छेलाई लिएर बिचमा चाहिँ बलिदान गर्न लाउनुभयो, अनि त्यहाँ नपुगेकै फर्केर चाहिँ यतैतिर आउनुभयो भने त्योभन्दा ठुलो गद्दारी, त्योभन्दा ठुलो निष्ठा, त्योभन्दा ठुलो चाहिँ मतलब के अपराध के हुन्छ भन्नुहोस् त? प्रचण्डले त त्यो गरे होइन, अनि कसरी महान हुन्छन् भने त्यो त एउटा सामान्य जन। तपाईँले अहिले हाँस्छ होला जस्तो लाग्छ क्या प्रचण्ड महान बन्यो भने जनता।
स्पेसिफिकली भनिदिनु न, उहाँले कसरी गलत गर्नुभयो 1 2 3 भनेर।
एकदम एक नम्बर कुरा हैन, कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति हैन, लक्ष्य, उद्देश्य सबै छोड्नुभयो उहाँले। पहिला त्यसलाई समातेर मतलब चलिराख्नु भएको थियो चाहिँ। यो भनेको के भन्दाखेरि वैचारिक, राजनीतिक, सैद्धान्तिक ढङ्गले एउटा ठुलो चाहिँ मतलब के हो भने एउटा गद्दारी हो अथवा पछि फर्काइ हो, पलायनता हो चाहिँ। र त्यो त अब राजनीतिक ढङ्गले भन्नुहुन्छ भने जे सत्ता, जुन सत्ताको नारा दिनुभयो उनले जनवाद समाजवाद ल्याउने, र अझ त जनयुद्ध सुरु गर्नुभन्दा अगाडि एउटा प्रतिबद्धता मतलब चाहिँ मा के भनिएको छ भने कि जनवाद समाजवाद नआइकन नै बिचमा बन्दुक बिसाउनु भनेको एउटा ठुलो गद्दारी हुनेछ, धोका हुनेछ भन्ने एउटा प्रतिबद्धता मतलब के भन्दाखेरि जाहेर गरेर त्यसबाट टिच गरियो जनतालाई, त्यसरी चाहिँ मतलब सुरु गरिएको हो। राजनीतिक ढङ्गले चाहिँ जुन सत्ताको चाहिँ मतलब नारा एजेन्डा दिएर अथवा मतलब परिवर्तनको आमूल परिवर्तनको एजेन्डा दिएर चाहिँ जो मतलब जनतालाई आन्दोलित गरियो, तर त्यो पुरा नहुँदै चाहिँ तपाईँको भन्दाखेरि फर्कियो हैन। त्यहाँ एउटा पलायनता अथवा एउटा सम्झौताको चाहिँ मतलब सम्झौतावादमा चाहिँ गएर सुधारवादमा गएर फस्नुभयो उहाँ। भनेपछि यो राजनीतिक ढङ्गले चाहिँ मतलब के भन्दाखेरि यो चाहिँ गद्दारी अथवा राजनीतिक एउटा कमजोरी भयो त्यो चाहिँ हैन। अर्को तपाईँको भौतिक हिसाबले अथवा आर्थिक हिसाबले भन्ने हो भने उहाँले चाहिँ पहिला चाहिँ के भन्दाखेरि कम्युनिकरणको सबै सम्पत्ति समाजको नाममा गर्ने, राज्यको नाममा गर्ने भनेर चाहिँ मतलब के भन्दाखेरि भनियो हैन। उहाँकै नेतृत्वमा मान्छेले कति बलिदान गर्यो, कति घर चाहिँ कम्युनिकरण गर्यो, सम्पत्ति बुझायो पार्टीलाई। अब उनीहरू अहिले पागल भएर हिँडिरहेको छ। तर अहिलेको चाहिँ मतलब विश्वमै अथवा दक्षिण एसियामै चुने गनेका धनीमा चाहिँ प्रचण्ड छन् हैन।
कसरी उहाँको सम्पत्ति विवरणमा त एकदमै केही कट्ठा जमिन र केही तोला सुन मात्रै देखिन्छ।
सम्पत्ति विवरण त्यही त, त्यो त हाँसो उठ्दो कुरा हो नि, कस्तो कुरा गरेको चाहिँ त्यो मतलब के भने त्यो एकदम हाँसो लाग्दो कुरा हो नि उहाँको। त्यो त साँच्चै भन्यो भने त्यो पनि पार्टी हो, त्यो त हिम्मत छैन नि त, भन्न सक्नुपर्छ नि त यति सम्पत्ति छ भनेर चाहिँ। कति कायरता छ त्यहाँ भने सम्पत्ति पनि छ भन्न पनि सकेको छैन कि। यो त पुँजीवादभन्दा पनि मतलब के भन्दाखेरि तलको कुरा भयो नि त। पुँजीवादले त भन्छ नि
कहाँ छ त प्रचण्डको सम्पत्ति?
होइन, प्रचण्डको सम्पत्ति चाहिँ मतलब
डेरामा बसिरहनु भएको छ, यहाँले यत्तिकै आरोप लगाइदिनु भएन नि।
होइन, त्यस्तो छैन। यो पुँजी यस्तो हो, त्यो त त्यो तर्कमा त त्यो पनि भन्न सकिएला अथवा तपाईँले जान्नको लागि त्यो भन्ने कुरा सही नै हो। यहाँ चाहिँ मतलब के भन्दाखेरि जो साझेदारी छन् नि प्रचण्डको चाहिँ आर्थिक साझेदारी, सुमार्गी अथवा तपाईँको के भन्छ राजनीतिक साझेदारी अथवा नजिकैको मान्छे होइन। यहाँ एउटा सिस्टम हुने रहेछ क्या चाहिँ तपाईँको यो पुँजीपतिहरूले होइन किन्ने के नेताहरूलाई खरिद गर्ने चाहिँ तपाईँको होइन। र यी खरिद गरिएका चाहिँ मलमा अहिले रूपान्तरण भएका छन्। उनको चाहिँ मलाई अनि मैले पद्धति एउटा सिस्टम के हुँदो रहेछ भन्दाखेरि सेयर गरिदिने के उनको नाममा, उनका आफन्तको नाममा हरेक चाहिँ मतलब के संस्थानमा अथवा हरेक चाहिँ उत्पादनका काममा अथवा हरेक चाहिँ व्यापार व्यवसायमा यति पर्सेन्ट भन्ने हुँदो रहेछ कि। एक अर्को कुरा तपाईँको त्यो एउटा भयो। अर्को कुरा प्रचण्डका कोठामा भएका मतलब पैसाका बोरा बोक्ने साथी त हामीसँग छन् नि। डोका, यहाँ डोका नहुने रहेछन्, हाम्रोतिर डोका हुन्छन् होइन, बोरा के प्रचण्डको चाहिँ कोठामा एउटै कोठा हो र एउटै घरमा हो र कति घरमा कति कोठामा कति बोरा पैसा होइन कोसार्ने मान्छे त छन् त हामीसँग चाहिँ। त्यही भएर के भन्दाखेरि एउटा सेयर र उनको चाहिँ मलाई एउटा रिपोर्ट मैले ठ्याक्कै थाहा छैन होइन, मलाई चाहिँ कहाँ प्रकाशित भएको भन्ने होइन, तर के छ भने शेरबहादुर देउवासँग 4500 करोड पैसा छ र प्रचण्डसँग 2500 करोड पैसा छ र यो के भन्छ देउवासँग के अरे केपीसँग होइन 1500 करोड छ भन्ने चाहिँ चर्चा छ र कहीँ त्यो चाहिँ लेखिएको छ, ठ्याक्कै मलाई त्यो छैन आएको अहिले। त्यसो हुँदाखेरि त्यति चाहिँ मलाई छ। म के भन्दै थिएँ, आर्थिक हिसाबले यो देखा पऱ्यो चाहिँ। सांस्कृतिक हिसाबले तपाईँले हेर्नुभयो भने प्रचण्डको बोलीको केही ठेगान छ अथवा जे मनमा आयो त्यो बोल्ने के एउटा हुन्छ नि मतलब नैतिकता, त्यही नै महानता हो भन्छन् फेरि चाहिँ होइन। हरेक नेगेटिभभित्र पोजिटिभ कुरा हुन्छ। उसरी चाहिँ मतलब के भन्दाखेरि मान्छेले विकारको रूपमा फालेको चाहिँ मतलब दिशामा पनि त पोजिटिभ कुरा होला नि त चाहिँ तपाईँको। अनि अब त्यही कुरा देखाएर महान दिशा भनेर हुन्छ तपाईँको। त्यो त कम्युनिस्ट आन्दोलनको क्रान्तिको दिशा भइसक्यो तिनी चाहिँ, त्यो संशोधनवाद भनेको त्यो हो क्या, त्यो विकार हो चाहिँ तपाईँको। अनि त्यसलाई महान भनेर कसरी भन्नु हामीले? त्यो त सम्भवै छैन नि, अथवा त्यो यथार्थ होइन, सत्य कुरा होइन। तर सांस्कृतिक हिसाबले पनि तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि त्यो विचलन छ, आर्थिक छ, मतलब राजनीतिक छ र ओभरअलमा तपाईँ क्रान्ति आमूल परिवर्तनको देश र जनताको मुक्तिको एजेन्डामा चाहिँ तपाईँले सुरुवात गरेको क्रान्ति बिचैमा छोड्न पाइन्छ होइन? होइन, त्यसैले गर्दाखेरि चाहिँ मलाई के भन्दाखेरि एउटा हाम्रो भनाइ छ गाउँमा चाहिँ तपाईँको नासो ल्याउने मान्छे नसारू चाहिँ बरु हरियोस् हराओस्, नासो नहराओस् भन्छ क्या हाम्रोतिर चाहिँ। त्यसो भन्दाखेरि क्रान्तिको नेतृत्व गुम्न सक्छ तर क्रान्ति हरिनु हुँदैन, हराउनु हुँदैन नि त, क्रान्ति अगाडि बढ्नु पऱ्यो नि त, अनि पो क्रान्ति सम्पन्नमा जान्छ त यहाँ।
यहाँले भर्खरै भन्नुभयो प्रचण्डसँग 2500 करोड, शेरबहादुर देउवासँग 4500 करोड र केपी ओलीसँग 1500 करोड सम्पत्ति छ भन्नुभयो। यहाँले भन्न खोज्नु भएको दलाल चाहिँ उहाँहरू नै हो त?
अनि उहाँहरूको स्रोत त केही छैन नि, अथवा केही व्यवसाय छ होइन? नेपालका व्यवसाय व्यापार व्यवसाय गर्ने मान्छेहरूसँग सम्पत्ति हुनु स्वाभाविक मानिएला
यहाँले अघि सङ्केत गर्नुभएको दलालहरू उहाँहरू नै हो।
होइन। यस्तो दलाल पुँजीवाद र दलाल पुँजीवादका प्रतिनिधि हामीले यो देशको राज्य सञ्चालनमा भएका टप लेभलमा भएका मान्छेहरू र ती सबै होइनन्, त्यसको पनि नेतृत्व चाहिँ दायी मतलब भूमिकामा भएका मान्छेहरू दलाल पुँजीवादका प्रतिनिधि हुन्, त्यो त भन्नै पर्दैन।
त्यसो भए उहाँहरू तिनजना नै प्रतिनिधि हो।
स्वतः होइन। अहिले तिनैजना मतलब जो टप नेताहरू जो छ नि, किनकि बिना स्रोत उहाँहरूको त्यो पुँजी छ, त्यो त राष्ट्रियकरण गर्नुपर्छ। दलाल पुँजीवादलाई राष्ट्रियकरण गरेर वैज्ञानिक समाजवादको जग त्यसले बसाउने हो होइन। एउटा विदेशी ऋण चाहिँ मलाई नतिर्ने उ गर्नुपर्छ, त्यही भएर विदेशी लाग्ने हो नि त यो सरकारलाई टिकाउन होइन। तपाईँको अहिले दलाल
हामीले यसरी बुझ्दा हुन्छ, उहाँहरू चाहिँ दलाल पुँजीवादको प्रतिनिधि हुन्। अनि यहाँले अघि भन्नुभएको थियो इन्काउन्टरको कुरा गर्नुभएको थियो, उहाँहरूलाई नै इन्काउन्टर गर्नुपर्छ भन्नु खोज्नुभयो।
होइन, त्यो तपाईँको त्यो सहज कुरा छ नि, सरलै कुरा छ त्यो। न तपाईँको अहिलेको राज्य भनेको दलाल पुँजीवादी राज्य हो होइन। यो दलाल पुँजीवादी राज्य चाहिँ नेपाली जनता र राष्ट्रको मुख्य चाहिँ दुश्मन हो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ मतलब फाल्नुपर्छ होइन, त्यसलाई हामीले त्यसको अन्त्य गर्नुपर्छ चाहिँ। र हामी चाहन्छौँ यसलाई शान्तिपूर्ण ढङ्गले अन्त्य गरौँ, छलफल के अरे एक ढङ्गले शान्तिपूर्ण ढङ्गले हामीले अन्त्य गर्न चाहन्छौँ। तर नियममा त्यस्तो हुँदैन। विज्ञानको नियमले के गर्छ भने उनीहरू त त्यो आफै बिदा हुन चाहँदैन, कोही पनि शासक रङ्गमञ्चबाट त्यसै झर्दैन, झार्नुपर्छ भन्ने छ होइन। त्यसो भएको हुनाले चाहिँ के हो भने यसमा उनीहरूले दमन गर्छ, उनीहरूले बन्दुक प्रयोग गर्छ, त्यसमा अब जनताले क्रान्तिकारीहरूले क्रान्तिमा पनि मतलब त्यसको प्रतिरोध हुन्छ, त्यहाँ पनि बन्दुक आउँछ स्वत, तर जनताको बन्दुकले जित्छ यो संसारको विजयी हुन्छ चाहिँ। शासकहरू दलालहरूको चाहिँ मतलब के भन्दा अन्त्य हुन्छ। त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने पुँजीवादीहरूले त पुँजी कमाउनुपर्छ भनेर राजनीति गरिरहेका छन् कि, न्यूनतम नैतिकताको कुरा हो त्यो। आफ्नो सिद्धान्त विचार लुकाएन नि उनीहरूले। कम्युनिस्ट भन्नेहरू एमाले माके र मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो नाम दोहोऱ्याएर काहीँ हुन्छ त भने कि नेपाल कम्युनिस्ट पार्टी नेकपाले त के भन्यो भने निजी सम्पत्ति राख्ने होइन, निजी सम्पत्तिले गर्दाखेरि कसैसँग थोरै कसैसँग धेरै भयो, असमानता भयो, धनी गरिब भयो, यो चाहिँ बराबर गर्ने हो। बराबर गर्ने भनेको बराबर गर्ने सिस्टम थियो, खोज्ने भने होइन, त्यहाँ चाहिँ खोज्ने अर्काको चाहिँ खोज्ने भने होइन, त्यो अर्थमा यहाँ मतलब चाहिँ बुझाइएको छ। सबैले काम गर्ने, सबैले काम गरे बापत चाहिँ पाउँछ, सबैको हुने भन्ने सिद्धान्त हो। त्यसो भएको हुनाले त्यो नारा दियो, त्यो एजेन्डा दियो र पुँजीपति बन्यो चाहिँ तपाईँको। यो त एकदमै यो झुक्क्याएर होइन, षड्यन्त्र गरेर तपाईँको भन्दाखेरि गरिएको कुरा भयो नि त। त्यसैले गर्दाखेरि चाहिँ मतलब पुँजीवादीहरू फटाहा मात्रै हुन् भने सामाजिक दलाल पुँजीवादी महाफटाहा हुन्। जनताले यसरी बुझेका छन् र बुझ्नु पनि पर्छ चाहिँ। तर अर्को एकातिर यथार्थ के छ भने कम्युनिस्टप्रति फेरि सबै बराबर हुने रे, स्वतन्त्र बनाउँछ अरे कम्युनिस्टले भनेपछि कम्युनिस्टप्रति एक खालको आकर्षण छ, सहानुभूति छ नेपाली जनतामा, त्यसमाथि व्यापार गरिरहेका छन् चाहिँ मतलब के भन्दाखेरि सामाजिक दलाल पुँजीवादीहरूले, संशोधनवादीहरूले होइन, साम्राज्यवादका चाहिँ दलालहरू भन्नुहोस् न, साम्राज्यवादका दलालहरू हुन् तिनी, पुँजीवादी दलाल र सामाजिक चाहिँ मतलब समाजवादी कम्युनिस्ट भन्ने दलालहरू, दुई किसिमका दलालहरू छन्।
यहाँले सङ्केत गर्नुभएको उहाँहरू चाहिँ यो सामाजिक पुँजीपति कम्युनिस्ट हुँ भन्ने दलाल भन्नुभयो। अनि अर्को भनेको चाहिँ नेपालमा दलाल पुँजीहरूको चाहिँ अलिकति हाबी बेसी नै भएको भनिन्छ। यहाँले अघि नै पनि भन्नुभयो कि हातमा गर्न सकिने गरी, औँलामा गर्न सकिने गरी केही पुँजीपतिहरू, दलाल पुँजीपतिहरू छन्, उनीहरू को को हुन् अलिकति प्रश्न पारिदिनुहोस् न, एक्सपोज गरिदिनुहोस् न।
हो, होइन, त्यो एकदम एकदम यस्तो छ। जस्तो विनोद चौधरी, तपाईँले अर्थमा हेर्नु, आर्थिक क्षेत्रमा हेर्नुभयो भने राजनीतिमा पनि आइसके सायद। विनोद चौधरी विश्वकै धनीको लिस्टमा छन् क्यारे होइन, कतिौँ स्थानमा 163 कि कति जे होस् विश्वको धनीको लिस्टमा छन्। विश्वको सबभन्दा गरिब देश नेपाल, यही नेपालको उद्यमी होइन अथवा एउटा व्यवसायी विश्वको पुँजीपतिको लिस्टमा परेका छन्। यो कसरी हुन गयो र उनको चाहिँ मतलब इतिहास के हो चाहिँ होइन, उनीले कसरी कमाए होइन, त्यो स्वाभाविक छ कि अस्वाभाविक छ? तपाईँले राज्यलाई नठगिकन त्यसरी कमाउँदैन मान्छे, व्यक्तिगत पुँजी त्यसरी आउँदैन। देश चाहिँ उँधो उँधो जाने होइन, देश चाहिँ गरिब गरिब हुने होइन। अब त्यो राजनीतिमा आउँदाखेरि त सामाजिक दलाल पुँजीवादीहरूलाई नै ल्याउनुपर्छ र देउवा पनि हुन्, देउवा डन्डेलधुराका पश्चिमतिरकै हुन्, डन्डेलधुराका चाहिँ मान्छे सरदर त्यहाँको चाहिँ मतलब के भन्दाखेरि मध्यम धनी वर्ग के अरे धनी परिवार पनि त्यहाँको होइन, त्यति धेरै माथि चाहिँ छैन, हुँदैन। तर आज मतलब कुनै राजा महाराजा अथवा विनोद चौधरीकै प्रतिस्पर्धी जस्तो बनेका छन् होइन। भनेपछि तपाईँको त्यस्तै अब प्रचण्डको कुरा गर्नुहोस् अथवा केपीको कुरा गर्नुहोस् होइन, अथवा विनोद मतलब चौधरीको हामीले चाहिँ मतलब के भन्दाखेरि जो तीव्रतामा एउटा पार्टबाट हेऱ्यो भने तीव्रतामा विकास गरेको, प्रगति गरेको, उन्नति गरेको भनेर पनि मतलब के भन्दा रेकर्ड होला। तर तपाईँले त्यसलाई अर्को उल्ट्याएर हेर्नुभयो भने कसरी सम्भव भयो त त्यो? अब त्यसलाई लुकाउनुको लागि के भनिन्छ, कस्तो भन्ने राजनीति छ यहाँ भन्दाखेरि त्यसका दशा राम्रा रहेछन्, भगवान्ले दियो भन्छ कि होइन।
अन्य पनि कोही छन् कि?
मतलब अहिले धेरै चाहिँ भन्न नलाउनुहोस् होइन, किनकि त्यो त सबै रेकर्डमा चाहिँ भइ नै हाल्छ चाहिँ त्यो होइन, किनकि तपाईँले टप 5 होइन अथवा टप 2 होइन को छन् त भनेर चाहिँ मलाई तपाईँले हेर्नुभयो भने अर्थतन्त्रमा अथवा नेपालको अर्थतन्त्रमा चाहिँ सबभन्दा माथि त्यो त सहजै आइहाल्छ नि।
यहाँहरूको त लिस्टै बन्छ अरे, भौतिक कारवाही गर्ने दलाल पुँजीपतिहरूको लामो लिस्ट बनाएर राख्नु भएको छ अरे, कसको नाम राख्नु भएको छ?
अनि यस्तो हो, लिस्ट त राज्यले बनाएको छ हाम्रो होइन, किनकि हामीले सही कुरा उठाएका छौँ, क्रान्ति परिवर्तन राष्ट्रको जनताको चाहिँ मतलब कुरा उठाएपछि हाम्रो लिस्ट चाहिँ मतलब के भन्दाखेरि बनाएको छ राज्यले भन्ने सूचना आएको छ र त्यसलाई ओझेलमा पार्नको लागि यिनले पनि लिस्ट बनाएका छन् भनेर हाम्रो लिस्टलाई हाइलाइट गराउनु खोजिएको होला मिडिया मार्फत चाहिँ। त्यही भएर हामीले लिस्ट चाहिँ मतलब के भन्दाखेरि बनाएर सेतो कागजमा कालो मसीले लेखिरहनु पर्दैन कि त्यो दिन सो त आइ नै हाल्छ चाहिँ तपाईँको भन्दाखेरि। र हामीले भनी पनि राखेका छौँ नि, थोरै छन् है नेपाली जनताका दुश्मन थोरै छन् होइन, एउटै मात्रै प्रवृत्ति हो नेपाली जनताको मतलब दुश्मन, दलाल प्रवृत्ति होइन। दलालले त जे पनि गर्छ कि, कुन नैतिकतै हुँदैन, कुनै मान्यतै हुँदैन चाहिँ तपाईँको, जे पनि गरिदिन सक्छ, जे पनि गर्न तयार, जे पनि गर्न सक्ने चाहिँ नै दलालको नैतिकता हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के भन्दा त्यस्ता मान्छेको नेतृत्वमा देश छोडेका छौँ र हामी समृद्धिको आशा गरेर बसिरहेछौँ।
कहाँ सम्भव छ यो? कसरी हुन्छ यो?
हामी अन्तर्वार्ताको अन्तिम अन्तिममा पनि आएको छौँ। अलिकति बताइदिनुहोस्, यो वाम गठबन्धनलाई चाहिँ कसरी लिनु भएको छ?
मैले अघि नै भनिसकेँ, यो सामाजिक दलाल पुँजीवादी गठबन्धन हो। र यो मैले अर्को एउटा इन्टरभ्यूमा पनि भनेको छु, यो सामाजिक दलाल पुँजीवादलाई सरल बुझ्ने भाषामा भन्दाखेरि यो व्यापारीहरूको चाहिँ हैन र डाकाहरूको चाहिँ हैन फटाहरूको चाहिँ मतलब के भन्दाखेरि यो व्यापारी भन्नाले कम्युनिस्ट सिद्धान्तको क्रान्तिको एजेन्डा, शहीदको रगत, बेपत्ताको चाहिँ मतलब के भन्दाखेरि एजेन्डा, अपाङ्गहरूको एजेन्डा, यी सबै एजेन्डाहरू व्यापार, जनमुक्ति सेनाको एजेन्डा, सबै क्रान्ति परिवर्तन, माले मार्क्सवाद, लेनिनवाद, माओवाद, यी सबै समाजवाद एजेन्डाको व्यापार गर्ने, फाइदाको लागि, नाफाको लागि, व्यक्तिगत फाइदा, राष्ट्रको फाइदा भए त हुन्थ्यो, समाजको फाइदा भए त हुन्थ्यो, व्यक्तिगत फाइदा त्यो व्यापारीहरूको चाहिँ हो गठबन्धन हो अथवा यो चाहिँ पार्टी एकता हो। र यसमा माकेको विलय हो एमालेमा हैन, विसर्जन हो चाहिँ त्यहाँ। र एमालेको चाहिँ मतलब के हो त भन्दाखेरि एक प्रकारको चाहिँ उसको पनि एउटा नयाँ स्तरमा आफ्नो सुधारवादी संशोधनवादी एउटा तपाईँको सङ्कटको अभिव्यक्ति हो यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ मतलब के भन्दाखेरि र अर्को एउटा सरल भाषामा, गाउँले भाषामा चाहिँ यो नक्कली कम्युनिस्टहरूको, नक्कली वामहरूको एकता हो यो चाहिँ। यो चाहिँ व्यवहार त भोलि पुष्टि हुँदै जान्छ र जनताले राम्रोसँग देख्न पाउँछन् भोलि। त्यसैले यिनीहरूको चाहिँ उद्देश्य भनेको मतलब अलिअलि सामाजिक सुधारका केही एजेन्डा कार्यक्रमहरू साट्ने, त्यसको बलमा चाहिँ क्रान्तिलाई निषेध गर्ने, क्रान्तिलाई दमन गर्ने, क्रान्तिकारीलाई दमन गर्ने र क्रान्तिको घाँटी निमोड्ने चाहिँ र राष्ट्रलाई चाहिँ तहस नहस बनाउने मतलब के भन्दाखेरि एउटा रणनीति अन्तर्गत यिनीहरू परिचालित छन्। यो समयमै हामीले बुझ्नुपर्छ, नेपालको सेनाले, नेपालका राष्ट्रवादीहरूले हैन, नेपाललाई माया गर्ने सबै मतलब देशभक्तहरूले र नेपाली जनताहरूले र सचेत नागरिकहरूले, कहाँ बसेको छ नागरिक समाज अथवा मतलब सचेत नागरिकहरू कसरी समृद्धिको आशा गर्न सकिन्छ चाहिँ तपाईँको? ठिक छ, आफ्नो मेरो समृद्धि मैले सोचेँ भने होला दलाली गरेर चाहिँ नेताहरूको चाहिँ, तर यो सिस्टमबाट चाहिँ समृद्धि सम्भव छैन। अहिलेको सङ्घीय कथित सङ्घीय लोकतान्त्रिक संसदीय गणतन्त्र र तपाईँको उसमा के भनेको छ संविधानमा भने समाजवाद उन्मुख, यो समाजवाद उन्मुख पुँजीवाद त्यसै हो, तर यो दलाल पुँजीवाद समाजवाद उन्मुख हुँदैन यो दलाल पुँजीवाद चाहिँ। त्यसैले गर्दाखेरि यसको चाहिँ अन्त्यको लागि हामी सबैले चाहिँ मतलब के भन्दाखेरि एकचोटि कम्मर कस्नुपर्ने हैन, एकताबद्ध पहल गर्नुपर्ने देखिएको छ।
यहाँहरूले बहुदलीय प्रतिस्पर्धा मान्ने कि नमान्ने?
होइन, प्रतिस्पर्धा सबभन्दा बढी प्रतिस्पर्धाको चाहिँ मतलब के भन्दाखेरि पक्षपाती हामी हौँ, कम्युनिस्ट हौँ। र अहिले पनि प्रतिस्पर्धा गरौँ त भनिरहेछ त हामी त मतलब के भन्दा हामीले उठाएको एजेन्डा कि सही कि तिमीहरूले मतलब गरिरहेको चाहिँ तर्क सही भनेर त मतलब के भन्दा हामी प्रतिस्पर्धै त गरिरहेछौँ। अब प्रतिस्पर्धामा मतलब सक्यो त राज्य, हार्यो त राज्य त, त्यही भएर त बन्दुक लिएर आयो, अदालत लिएर आयो चाहिँ तपाईँको बन्दुक र अदालत चाहिँ मतलब के भन्दा किन अगाडि सारेको छ, कानुन किन अगाडि सारेको छ, पुलिसलाई, सेनालाई, बिचार नेपाली जनताका छोराछोरी हुन् त्यहाँ पनि भर्ती भएका तपाईँ, तिनीहरूलाई किन अगाडि सारिरहेको छ चाहिँ?
यहाँहरूको एजेन्डाको बारेमा यहाँहरूले जनमत सङ्ग्रहको पनि माग गर्न सक्नुहुन्थ्यो नि त।
होइन, जनमत सङ्ग्रह त चाहिँ मतलब के हो भन्दाखेरि यो अहिलेको सिस्टम जनमत सङ्ग्रह त क्याथोलिनियाको चाहिँ उदाहरण हेर्नुहोस् न, स्पेनको क्याथोलिनियामा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदाखेरि 92% चाहिँ मतलब के भन्दाखेरि गरेको निर्णय उल्ट्याइदियो त राज्यले, सत्ताले। त्यसो भएर कसको नेतृत्वमा जनमत सङ्ग्रह गर्ने, कसको नेतृत्वमा सङ्घीयताको अभ्यास गर्ने, कसको नेतृत्वमा जनताको एकतालाई चाहिँ मतलब के भन्दाखेरि हासिल गर्ने भन्ने कुरा हुन्छ कि। त्यसले अग्रगामी, प्रगतिशील होइन, अलिकति फराकिलो मतलब के भन्दा सोच राख्ने, मतलब के भन्दाखेरि वैज्ञानिक विज्ञानमा एकता गर्नु पर्यो, विज्ञानमा चाहिँ मतलब सहमति गर्नु पर्यो र विज्ञानलाई आत्मसात गर्नु पर्यो। हामी त विज्ञानका पक्षपाती हौँ चाहिँ, हामी विज्ञानलाई चाहिँ मतलब स्वीकारौँ भनिरहेका छौँ र विज्ञानको विरुद्धमा यहाँ चाहिँ ईश्वर ल्याएर जसरी सामन्तवादले विगतमा चाहिँ शासन गर्यो, आजका साम्राज्यवादीहरू, आजका दलाल पुँजीवादीहरू पनि ईश्वर सारेर मतलब के भन्दाखेरि होइन हाम्रो चाहिँ विचारका विरुद्ध चाहिँ आइरहेका छन्। त्यो सम्भव छैन, त्यो सफल पनि हुँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ मतलब के भनेका छौँ भने सम्पूर्ण नेपाली जनताहरू एकछिन उठ्ने बेला आएको छ होइन, जागृत हुने बेला आएको छ। अहिलेको दलाल पुँजीवादबाट हाम्रो मुक्ति, समृद्धि, स्थायित्व केही पनि हुँदैन र यो कम्युनिस्ट भन्ने त भ्रममै पर्नु हुँदैन, वाम भन्ने त भ्रममै पर्नु हुँदैन, नाम राख्दैमा हुँदैन। एउटा गरिबले धनबहादुर नाम राखेर त्यो धनी हुने होइन चाहिँ तपाईँको होइन। त्यसो भएको हुनाले चाहिँ मतलब के हो भने होइन अवसरवादीहरू, गद्दारहरू होइन, धोकेबाजहरू तपाईँको भन्दाखेरि चाहिँ र बिक्री भएका होइन साम्राज्यवादीको पैसामा र एजेन्डामा चाहिँ मतलब के भन्दा खरिद बिक्री भएका चाहिँ मतलब के भन्दाखेरि होइन आधुनिक चाहिँ मतलब राजनैतिक दासहरूले तपाईँको भन्दाखेरि समृद्धि ल्याउन सक्दैनन्।
यहाँहरूको अब आगामी कार्यक्रमहरू चाहिँ के के छ अलिकति बताइदिनुहोस् न।
हाम्रो आगामी कार्यक्रम भनेको पहिलो कार्यक्रम अहिलेको दलाल पुँजीवादी व्यवस्था जो छ यसले देश र जनताको मुक्ति हुँदैन भनेर जनतालाई स्पष्ट पार्ने, जागरण ल्याउने पहिलो कुरा। दोस्रो कुरा अहिलेको चाहिँ मलाई जो राष्ट्रघात भइरहेको छ, जनघात भइरहेको छ, भ्रष्टाचार जो भइरहेको छ र दलालीकरण र राष्ट्रिय आक्रमणवाद जो तीव्रतर ढङ्गले चाहिँ मलाई के भन्दाखेरि बढिरहेको छ, यो जनताको बलमा, जनताको सहयोगमा, जनताको साथमा यसलाई रोक्नको लागि सङ्घर्ष गर्ने चाहिँ हैन दोस्रो कुरा त्यो हो चाहिँ। तेस्रो कुरा भनेको हामी जनताहरूलाई एउटा सिस्टममा हैन हामी परिचालित गर्ने, सङ्गठित गर्ने हैन, सङ्गठनात्मक आन्दोलन, एउटा सङ्गठनको चेन चाहिँ मलाई हामी बनाउन चाहन्छौँ तलदेखि माथिसम्म। र भोलिको समाजवादी व्यवस्था कस्तो हुन्छ भनेर देखाउनुको लागि पहिला त पार्टीमा चाहिँ त्यो अभ्यास गर्नु पऱ्यो नि त हैन, त्यसको अभ्यास गर्ने मान्छे तयार पार्नु पऱ्यो नि त। हामी त्यसरी चाहिँ मतलब जान खोजिरहेका छौँ। तेस्रो कुरा त्यो। र चौथो कुरा भनेको चाहिँ मतलब के हो भने कि राज्य कसरी सोचिरहेको छ, सूचनाहरू सङ्कलन गरिरहेका छौँ हैन, राज्य कसरी आउन खोजिरहेको छ भन्ने हाम्रो मोटामोटी के छ भने राज्य दमनमा आउँछ, फाँसीवादी दमनमा आउँछ र त्यसको प्रतिवादको हामीले, प्रतिरोधको हामीले तयारी गर्नुपर्छ। त्यो तयारी हामीले चाहिँ व्यापक रूपमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र त्यो जनतालाई तयारी भन्यो पहिला जनतालाई त्यो सूचना दिनु पर्यो, भन्नु पर्यो यसरी आउँदैछ है राज्य भनेर भन्नु पर्यो हैन। तयारी भनेको फेरि अर्कै हैन, तालिमतिर चाहिँ ध्यान जान्छ मान्छेको, त्यस्तो होइन चाहिँ हैन। तालिम अलरेडी तालिम प्राप्त छ नेपाली जनता, त्यो धेरै तालिम गर्नु पर्दैन चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ मतलब के हो भने हामीले क्रान्तिको एकीकृत जनक्रान्तिलाई सफल पार्ने गरिकन, दलाल पुँजीवादको अन्त्य गर्ने गरिकन, वैज्ञानिक समाजवादको प्राप्ति गर्ने गरिकन हामी जनताको बिचमा हामी तयारीमा अगाडि बढ्छौँ। वैचारिक, राजनैतिक, साङ्गठनिक सबै ढङ्गले हामीले चाहिँ एउटा अभियानात्मक ढङ्गले अगाडि बढ्छौँ, हामी बढी पनि रहेका छौँ। र अहिलेको चाहिँ मतलब के भन्दाखेरि जे जस्तो चाहिँ मतलब देशको अवस्था छ यो हेरेर बस्न सक्ने स्थिति छैन र एउटा शान्ति, स्थिरता, समृद्धि, विकास यो एउटा भ्रम मात्रै हो चाहिँ। त्यसैले यो भ्रममा कोही पनि पर्नु हुँदैन र हामी चाहिँ मतलब के भन्दाखेरि वैज्ञानिक समाजवाद प्राप्तिको बाटोमा अगाडि लाग्नुपर्छ। त्यो बाटो भनेको एकीकृत जनक्रान्तिको बाटो हो भन्ने हाम्रो चाहिँ छ। र यसमा छलफल बहस गरेर हामी देशभक्तलाई पनि आह्वान गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। हामीले नेपालको सुरक्षा संयन्त्र, ब्युरोक्रेसी र नेपालका हरेक राजनीतिक कर्मीलाई पनि हाम्रो अपिल के छ भने तपाईँहरू अन्धभक्त नहुनुहोस्। आजको चाहिँ युगमा स्वविवेकले सचेततापूर्वक आलोचनात्मक भएर हेर्नुहोस् चाहिँ आजको दुश्मन, आजको चाहिँ मतलब प्रगतिको बाधक, अशान्ति के अरे को बाधक के हो, अवरोधक को हो भने दलाल प्रवृत्ति हो, दलाल पुँजीवाद हो यो चाहिँ भन्ने हामी चाहिँ भन्छौँ।
अन्त्यमा बताइदिनुहोस्, यहाँले परिकल्पना गर्नुभएको आदर्श राज्य या आदर्श समाज, वैज्ञानिक समाजवाद कस्तो हुनेछ?
एकदमै सही कुरा गर्नुभयो। वैज्ञानिक समाजवादको राजनीति भनेको सबभन्दा जनताहरूले सबैभन्दा बढी प्रतिस्पर्धा, स्वतन्त्रताको अभ्यास गर्ने। तपाईँले पेरिस कम्युन चाहिँ पढ्नुभएको छ भने मन्त्रीहरू पनि जनताबाट चुनिएको छ त्यहाँ, र न्यायाधीशहरू पनि जनताबाट चुनिएको छ हैन। को अर्थमन्त्री को बनाउने चाहिँ नेपालमा मिलेको छ चाहिँ, रक्षा मन्त्री, अर्थमन्त्री काहीँ मिलेको देख्नुहुन्छ नि तपाईँको। यो चाहिँ सबभन्दा मतलब के भन्दाखेरि एकदम ग्रेट डेमोक्रेसी हैन, बृहत चाहिँ मतलब लोकतन्त्रको चाहिँ जनतन्त्रको चाहिँ अभ्यास गर्ने राजनीति हुन्छ त्यहाँ। अर्थनीति के हुन्छ भन्दाखेरि सामूहिक पुँजीको नेतृत्वमा निजी स्वामित्वको अन्त्य, निजी पुँजीको अन्त्य होइन, निजी स्वामित्वको अन्त्य गर्ने र सामूहिक स्वामित्वभित्र निजी पुँजी र सामूहिक के अरे पुँजीको प्रतिस्पर्धाद्वारा सामूहिक पुँजीको श्रेष्ठता कायम गर्ने यो अर्थनीति हुन्छ चाहिँ हैन। र यसलाई अर्को अझ मतलब व्याख्यामा भन्दाखेरि विदेशी पुँजी पनि ल्याउन दिन्छौँ हामी, राष्ट्रिय पुँजीको पनि रक्षा गर्छौँ पुँजीपतिको, र त्यो र देशको हितमा चाहिँ हैन सामूहिक पुँजीको चाहिँ मतलब नेतृत्वमा त्यो चाहिँ अभ्यास हुन्छ। राजनीतिक प्रतिस्पर्धा स्वतन्त्र मैले भनि नै हालेँ। र त्यहाँ के हुन्छ भने सर्वहारा वर्गको विचारको नेतृत्व हुन्छ है, वैचारिक नेतृत्व, सर्वहारा वर्ग कम्युनिस्टको नेतृत्व हुन्छ त्यहाँ। र त्यहाँ शासन के हुन्छ भने साम्राज्यवाद विरोधी र दलाल पुँजीवाद विरोधी सबै शक्ति र व्यक्तिको चाहिँ मतलब के भन्दाखेरि त्यहाँ शासन हुन्छ, संयुक्त शासन हुन्छ। त्यसलाई हाम्रो भाषामा अधिनायकत्व भन्छ, संयुक्त जनताको अधिनायकत्व। र त्यसलाई के भन्न सकिन्छ भन्दाखेरि उत्तर साम्राज्यवाद र दलाल पुँजीवाद विरोधी सबैको चाहिँ शासन हुन्छ साझा, र तिनले प्रतिस्पर्धा गर्छन्, ग्रेट डेमोक्रेसीको अभ्यास गर्छन्। र अर्थनीतिमा सामूहिक स्वामित्व, राज्यको मतलब के भन्दाखेरि स्वामित्व अन्तर्गत अरू सबैको अस्तित्वलाई स्वीकार्दै त्यसलाई चाहिँ प्रतिस्पर्धामा लिएर श्रेष्ठता साबित गरेर हामी मतलब के भन्दाखेरि स्थापित गर्न चाहन्छौँ चाहिँ, र अथवा वर्ग विभेदलाई हामी चाहिँ अन्त्य गर्न चाहन्छौँ अथवा शोषणलाई अन्त्य गर्न चाहन्छौँ। अर्थनीति त्यो। संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि स्थानीय अथवा स्वाभिमानको संस्कृति, स्वतन्त्रताको संस्कृति रणनैतिक संस्कृति र मानवतावादी संस्कृतिको हामी चाहिँ के गर्छौँ भन्दाखेरि संरक्षण गर्छौँ। र त्यसलाई अझ व्याख्यामा भन्दाखेरि नेपालको चाहिँ मतलब के भन्दाखेरि तपाईँले खुला सिमाना पहिला बन्द गर्नु पर्यो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू खारेज गर्नु पर्यो, ऋणलाई खारेज गर्नु पर्यो, जमिनलाई राष्ट्रियकरण गर्नु पर्यो, यो दलाल पुँजीलाई चाहिँ राष्ट्रियकरण गर्नु पर्यो चाहिँ, हैन। अब यसो गर्दाखेरि के गर्ला विश्व समुदाय, यसो अनुमान मतलब गरेपछि सम्भवतः नाकाबन्दी लगाउला, त्यो पनि नकारात्मक ढङ्गले हाम्रो व्यवस्थाको लागि सहयोग हुन्छ। नाकाबन्दी भयो भने हामी आफैले केही गर्नुपर्ने हुन्छ, तर अहिलेको दुनियाँमा त्यो सम्भव छैन नाकाबन्दी गरेर चाहिँ, हैन। उत्तर कोरियाको त समाधान हुनेतिर गएको छ र यहाँ अलि भरौँ उत्तर कोरिया तल पऱ्यो कि भन्ने छ, त्यस्तो छैन। दिगो शान्तिको नारा त ट्रम्प के ले भन्दा उनले लिए नि त, हैन। त्यसो भएको हुनाले चाहिँ मलाई के भन्दाखेरि आधारभूत शान्ति, दिगो शान्ति, वास्तविक शान्ति, सक्कली शान्तिको पक्षधर हौँ हामी र शान्ति कायम, समानता र स्वतन्त्रता कायम हुने व्यवस्था हो हाम्रो व्यवस्था। सबैले रोजगारी पाउँछ, शिक्षा स्वास्थ्यको चाहिँ मतलब ग्यारेन्टी हुन्छ त्यहाँ, मतलब के भन्दाखेरि राज्यले गर्छ। अहिले शिक्षा स्वास्थ्यमा कम पैसा गएको छ, मान्छेको स्रोत नै छैन। तपाईँको के भन्दाखेरि पुरै त्यहाँ चाहिँ कुनै मानवीयता पनि छैन कि व्यवहार, म पुरै नाफामा केन्द्रित भएर हस्पिटल अथवा स्वास्थ्य क्षेत्र गइरहेको छ। त्यहाँ भए नभएका औषधि चाहिँ तपाईँको एक खात औषधि सिफारिस गर्छ चाहिँ त्यत्तिकै अपरेसन गर्ने उसमा के अरे सिफारिस गर्छ। पहिला पहिला इन्डिया लखनऊतिर गयो भने त्यत्तिकै दाँत उक्काउने, त्यत्तिकै तल जुत्ता टाल्न खोज्ने, त्यहाँ जो व्यापारी देखिन्थ्यो नि होइन, अथवा जो चाहिँ थिए त्यस्तै यहाँ भरिएको जस्तो के नेपालमा चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई के हो भने त्यो त्यसरी समृद्धि हुँदैन। त्यसलाई एउटा के गर्नु पऱ्यो भने राष्ट्रियकरण गरेर एउटा राष्ट्रिय चाहिँ स्वाधीनता, समानता, स्वतन्त्रता चाहिँ हामीले चाहिँ मतलब के गर्नुपर्छ भन्दाखेरि म के भन्दै थिएँ भने स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा व्यापारीकरण छ, निजीकरण छ, यसको अन्त्य गरेर राज्यले लिन्छ त्यो रोजगारको ग्यारेन्टी। सबै विदेश जानु पर्दैन युवाहरू, रोजगार दिने हो देशमै, अरू केही नभए बाटो खन्ने, सबै बजेट त्यहाँ लाउनु पर्यो बाटो खन्नेमा, अथवा सबै विकास गर्न। यो हाइड्रो नेपालको हेर्नुहोस्, यो हाइड्रोको मात्रै सदुपयोग गर्ने हो भने विश्वभरि चाहिँ मतलब 6 महिना नेपाली घुमेर मतलब मजाले बस्न सक्छ, 6 महिना नेपालमा बस्न सक्छ, विश्वको चाहिँ पर्यटकीय देश बनाउन सकिन्छ नेपालको पानीको मात्रै सदुपयोग गर्ने। त्यही कुरा त्यो रणनीतिक चाहिँ चाल चाहिँ अथवा भोलि सदुपयोग होला, नेपालीहरूले त्यसरी सोच्न सक्लान् भनेर अहिले नै इन्डियाले नियन्त्रण गरिरहेको छ नेपालको जललाई, पानीलाई, हाइड्रोलाई। त्यसो भएको हुनाले चाहिँ मतलब के हो भने नेपाल जस्तो चाहिँ एउटा होइन, त्यो भाषा त अलि आदर्शवादी कुरा हो, स्वर्ग जस्तो देश के, एकदम सुन्दर देशलाई हामीले चाहिँ मतलब सही राजनीतिद्वारा, सही व्यवस्थाद्वारा लिड गऱ्यौँ भने सायद विश्वमै एउटा अतुलनीय देश हुन्छ चाहिँ। त्यसैले रोजगारको ग्यारेन्टी र रोजगारको ग्यारेन्टी पुँजीवादले अहिलेको विश्व व्यवस्थाले गर्न सकेको छैन। रोजगारी दिए पनि एकदम कम मूल्यमा कि धेरै श्रम लिएको छ, थोरै मात्रै ज्याला दिएको छ कि, उचित ज्याला दिनु पर्यो, काम अनुसारको दाम दिनु पर्यो चाहिँ। सबैलाई रोजगार र उसको क्षमता अनुसारको रोजगार र काम अनुसारको चाहिँ मतलब दाम दिनु पर्यो र त्यो वैज्ञानिक समाजवादी व्यवस्था हो। र साम्यवाद आयो भने के हुन्छ भन्दाखेरि प्रत्येकबाट उसको क्षमता अनुसार काम र उसलाई आवश्यकता अनुसारको सबै आवश्यकताहरू पुरा गर्ने साम्यवाद हो। र साम्यवाद, विश्व साम्यवाद नआइकन यो अशान्ति पनि हट्दैन, असमानता पनि हट्दैन, यो धनी र गरिबको खाडल पनि हट्दैन र विश्वका चाहिँ केही एक दर्जन अथवा 8-10 जनाको मतलब हातमा विश्वको सम्पूर्ण पुँजीको केन्द्रीकरण हुन्छ। एकातिर चाहिँ उत्पादन बढेर चाहिँ बिक्री नभएर बजारको अभावमा समुद्रमा माल फ्याँक्नुपर्ने, अर्कोतिर जनता चाहिँ छटपटिएर भोकै आत्महत्या गर्नुपर्ने विश्वको यो दर्दनाक विडम्बनापूर्ण स्थितिको अन्त्य हुन्छ। र अहिले जो अति उत्पादन र अति केन्द्रीकरण भएको छ यसलाई चाहिँ मतलब किन वितरणमा मतलब किन स्वामित्वको अन्त्य, निजी स्वामित्वको अन्त्य गरेर वितरणमा न्यायिक वितरण, मानवीय वितरण गर्ने सिस्टम हो हामीले चाहेको, हामीले खोजेको आदर्श व्यवस्था। र आदर्श मात्रै नहुनु हो, व्यवहारिक अहिलेको हकमा आदर्श, हामी त्यसको लागि लड्न मर्न बलिदान गर्न तयार भएको। र हामी के लाग्छ भने त्यो दिशातिर विश्व जानै पर्छ। अल्लाहको नाममा मरेर भगवानको नाममा बलिदान गरेर काम छैन यहाँ चाहिँ तपाईँको, त्यो त कहिले अन्त नहुने लडाइँ हो त्यो। हैन, यहाँ त के भन्दाखेरि वैज्ञानिक समाजवादको लागि अहिले विश्वमा लडिरहेको लडाइँलाई हामीले दिशानिर्देश मात्रै गर्ने हो भनेपछि विश्वमा मतलब समाजवाद र साम्यवाद आउन सम्भव छ कि? तपाईँले अमेरिकाले त्यो अणुबम चाहिँ मतलब अथवा आणविक हतियार प्रयोग गरेर आफै ध्वस्त हुन त चाहँदैन नि त। सबभन्दा कायर हुन् अहिलेका चाहिँ मतलब साम्राज्यवादीहरू चाहिँ, त्यही भएर कागजी बाघ भन्छौँ। त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि विश्वलाई समाजवाद र वैज्ञानिक समाजवाद र साम्यवाद लिनको लागि वस्तुगत आधार तयार छ, मात्र आत्मगत तयारी कम्युनिस्टहरूले नयाँ ढङ्गले गर्न जरुरी छ। विगत कम्युनिस्ट सम्बन्धी जो चाहिँ मतलब भ्रमहरू छ त्यसलाई चिर्दै मानवतावादको पक्षधर हो चाहिँ मतलब के भन्दाखेरि होइन, मानवतावाद जबसम्म दुई किसिमका मानव हुन्छन् कहाँ मानवतावाद हुन्छ? दुई किसिमको मानवतावाद हुन्छ यहाँ। सबै एकै खालका मानव भयो भने काला गोरा त होलान् कि, साना र ठुला त होला, तर सम्पत्ति सम्बन्धमा, अधिकारको प्रयोगमा हैन, मतलब के भन्दाखेरि उपभोग्य मतलब सामानको मतलब प्रयोगमा बराबरी हुनु पर्यो नि त। त्यसो मानव जीवनका 75% चाहिँ कुराहरूमा समानता भयो भने मानियो क्या त्यो समानता। त्यो समानतामा आधारित एउटा मतलब के भन्दा सुन्दर भविष्य विश्व व्यवस्थातिर विश्व जाने एउटा जो चाहिँ वस्तुगत आधार बनेको छ, त्यसलाई हामीले सचेत पहलद्वारा कम्युनिस्टहरूले नयाँ ढङ्गले नेतृत्व गर्नुपर्छ र हामी अलिक फराकिलो भएर सोच्नुपर्छ, नयाँ विचार, राजनीति, दर्शन, कार्यदिशाको विकास गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। त्यस कारणले हामी पुरै विश्वस्त छौँ, नेपालमा एकीकृत जनक्रान्ति हुन्छ, दलाल पुँजीवादको अन्त्य हुन्छ र यो विश्वव्यापी अभियानको रूपमा अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ। यसको निम्ति हैन तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ।
समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँ माधव र यो नेपाल आज यो चाहिँ मिडियालाई पार्टीको विचार राख्न दिएकोमा धेरै धेरै धन्यवाद।